हामीले अहिलेसम्म तीनवटा क्लासमा हेरेको, पहिलोमा चाहिँ परमेश्वरको बोलावटको बारेमा हामीले क्रिस्चियन लिडरसिप भनेको चाहिँ आफै मलाई अगुवा हुन मन लाग्यो भनेर हुने कुरा होइन। यो चाहिँ परमेश्वरको बोलावट भएकाहरूको लागि मात्रै हो। परमेश्वरले बोलाउनु, जसलाई परमेश्वरले बोलाउनुहुन्छ उसले नाइ भन्न त पाउँदैन होइन, उसले जसरी पनि गर्छ। तर आफैले इच्छा लागेर गर्ने भन्दाखेरि पनि बोलावट भएकाहरूलाई मात्रै हो भनेर हामीले हेरेका थियौँ। भने दोस्रोमा चाहिँ किन त परमेश्वरले नै बोलाउनु पर्ने, आफै गर्नु चाहिँ किन नहुने भन्नेको उत्तर चाहिँ किनभने त्यसको चाहिँ एउटा के छ, कारण छ। त्यो चाहिँ सेवाको लागि हो। त्यो चाहिँ एक प्रकारले भन्ने हो भनेदेखि संसारको भन्दा फरक छ। संसारमा पो लिडर हुने भन्नासाथ ठुलो हुने हो, ठुलो हुनलाई कन रोक्ने होइन। ठुलो भएको मान्छेहरू चाहिँ अब चर्च तिमी लिडर नहो भनेको चाहिँ मलाई ठुलो मान्छे हुनबाट रोक्यो, मलाई सेवकाईबाट रोक्यो भन्ने कतिपय हाम्रो मनमा आउन सक्छ। त्यो होइन, तर सेवकाई गर्नु भनेको चाहिँ सेवा गर्नु हो, ठुलो हुनु होइन, सानो हुनु हो। त्यस कारण परमेश्वरले सबैले सानो हो भन्नुहुन्न भन्ने कुरा छ भनेदेखि तेस्रोमा हामीले भर्खरै हेरेको कुरा चाहिँ मूल्य पनि छ त्यसको लागि होइन। त्यो जो पायो त्यसले गर्न नसक्ने कारण चाहिँ किनभने जो पायो त्यसले त्यो मूल्य तिर्न सक्दैन भने हामीले हेरेका थियौँ। बलिदान गर्नुपर्ने हुन्छ, आफैले बलिदान गर्नु भनेको चाहिँ सबैले सक्दैन। बलिदान गर्ने क्रममा दाग लाग्छ होइन, मान्छेमा चाहिँ यति साह्रो त्यो बलिदानको गहिराइ यति हुन्छ कि समय सँगसँगै पूर्ण रूपले नमेटिन सक्छ। येशू ख्रीष्ट जब हामीले यो जीवन सिद्ध्याएर उहाँलाई भेट्न जान्छौँ भने उहाँले देखाउनुहुन्छ, मैले तिमीहरूलाई गरेको प्रेमको निशाना अझै पनि मेरो हातमा छ। अनि त्यो उहाँले तिर्नुभएको मूल्य चाहिँ के छ, धेरै ठुलो छ। त्यसको स्कार, त्यसको दाग उहाँले हामीलाई के गर्नुहुन्छ, देखाउनुहुन्छ। अनि त्यो यो चाहिँ के छ, त्यस्तो गहिरो चोट पर्न सक्छ परमेश्वरको सेवाकाई गर्ने मान्छेलाई। त्यो सेवाकाई चाहिँ के छ, धेरै गहिरो चोट पर्ने भएकोले गर्दाखेरि, स्कार हुन सक्ने भएकोले गर्दाखेरि त्यो चाहिँ के छ, हाम्रो प्राइज भनेको त हाम्रो के छ, गाह्रो कुरा हो। जेलमा जाने, कोर्रा खाने होइन, दुःख भोग्ने चाहिँ के छ, पुरस्कार, प्रमाणपत्र भएकोले गर्दाखेरि it's not for everyone, सबैले गर्न सक्दैन भन्ने हिसाबले चाहिँ आएको छ भनेदेखि अर्कोमा थाक्छ, एकदमै सोच्न नसक्ने गरेर नै एकदमै जीवन अस्तव्यस्त भएको जस्तो गरेर हुन्छ। त्यति मात्र होइन, जति थाके पनि फेरि त्यसमा त्यति थाक्ने ठिकै छ नि त होइन, मान्छेले गाली पनि गर्छ, मान्छेले एकदमै क्रिटिसिजम, आलोचना होइन, आलोचना चाहिँ खुवाउँछ होइन। हामीलाई आलोचना त ठिकै छ, तर आलोचना भनेको चाहिँ क्रिटिसिजम होइन नेपालीमा। आलोचना, नपकाएको चनालाई आलोचना भन्छ, के भन्छ, काँचो चना, काँचो चना पनि आलोचनै खुवाउँछ मान्छेले, विश्वास गर्नेहरूलाई चाहिँ होइन। चना त काँचो पनि खानुहुन्छ नि पानीमा भिजाएर। तर त्यो भएकोले गर्दाखेरि अनि त्यति मात्र होइन, एउटा इन्कार गरिन्छ, we reject you, we disqualify you, हामी तपाईँलाई योग्य छैनौँ भन्छौँ भनेर गर्नेहरू पनि छ। मलाई सबभन्दा दुःख लाग्ने एउटा कुरा नेपाल यसको कन्टेक्समा के छ भनेदेखि, म 2001मा यहाँ अमेरिकाबाटै 2 वर्ष पढाइ सिद्ध्याएर फर्केको थिएँ नेपालमा। त्यतिखेर नेपाली चर्चहरू मिलेर युनाइटेड मिसन टु नेपालको एउटा चाहिँ इभ्यालुएसन गरेको थियो क्या, कतिजना लिडरहरू को को हो थाहा छैन। उहाँहरूले चाहिँ युनाइटेड मिसन टु नेपाल भन्ने सुन्नुभएको छ तपाईँहरूले? नेपालमा धेरै यो मिसन काम गर्ने पहिलो मिसन दुईवटा आइएनएफ र युनाइटेड मिसन टु नेपाल 1950 साल जब नेपालको ढोका पहिलोचोटि खोल्यो, उहाँहरू मिसनरी पठाएर सयौँ मिसनरीहरू उहाँहरूबाट आएको छ कि नेपालमा। नेपालमा धेरै हस्पिटलहरू खोल्ने के गर्ने काम चाहिँ उहाँले गर्नुभएको छ। अनि म पाटन चर्चमा त्यतिखेर सेक्रेटरीको रूपमा थिएँ। अनि गर्दाखेरि अचानक पाटन चर्चको इमेल पढ्नु पर्थ्यो क्या मैले। एउटा इमेल के आयो भनेदेखि पुतली सडक चर्चमा नेपाली पास्टरहरूको एउटा मिटिङ बसेछ, अनि त्यो मिटिङले चाहिँ युनाइटेड मिसन टु नेपालको ले गरेको नेपालको कामको हामीले यो इभ्यालुएसन गरेर हेर्दाखेरि जहाँसम्म मण्डली स्थापना, मण्डली वृद्धि छ, यसको कन्ट्रिब्युसन चाहिँ जिरो छ। युनाइटेड मिसन टु नेपालले मण्डली स्थापनामा कुनै पनि भूमिका खेलेको छैन, केही पनि गरेको छैन, त्यसकारण यो चाहिँ यस्तो हो भनेर एउटा इमेल सर्कुलेट गरेको रहेछ क्या त्यहाँनिर। अनि जब मैले त्यो पढेँ भनेदेखि म चाहिँ त्यतिखेर एउटा परमेश्वरले मलाई अचम्मको मौका के दिनुभएको थियो भनेदेखि म प्रिन्सटनमा 2 वर्ष बस्दाखेरि 2 वर्षको बिचको एउटा समरमा चाहिँ एडिनबरोमा जाने मौका पाएको थिएँ कि म स्कटल्यान्डमा एउटा लाइब्रेरी छ, त्यो लाइब्रेरीमा चाहिँ युनाइटेड मिसन टु नेपाल आइएनएफको उनीहरूकोले काम गरेको सबैको रेकर्ड राखेको थियो त्यहाँनिर, उनीहरूको मिनेटहरूदेखि लिएर अब कसरी कसरी त्यहाँको प्रोफेसर चिनेर मलाई बोलाएको थियो। अनि म त्यहाँ जाँदै गर्ने क्रममा मैले चाहिँ त्यहाँको डायरीहरू, त्यो त्यहाँको एक्जिक्युटिभ डाइरेक्टरहरूले लेखेको नोटहरू पढ्ने मौका पाएको थिएँ। अनि त्यो मौकाहरू पाउँदाखेरि त्यहाँको डाइरेक्टरहरूले कसरी आफ्नो मिसनरीहरूलाई, स्टाफहरूलाई निर्देशन दिन्थ्यो त्यो कुरा पनि मैले पढ्ने मौका पाएको थिएँ। अनि त्यो गर्दाखेरि उहाँहरूले चाहिँ के पाएको थियो भनेदेखि यो तिमीहरूले मिसनरी काम गर्दाखेरि डाइरेक्ट नगर्नु, इन्डाइरेक्ट गर्नु, कानुन एकदम बल ऊ भएकोले कारणले गर्दाखेरि सम्पूर्ण मिसन नै खतरामा पर्न सक्छ, तिमीहरूले चाहिँ आफ्नो जीवनबाट साक्ष्य दिनु भनेर सबैलाई त्यसरी उनीहरूले दिएको रहेछ क्या। र प्रायः जसो चर्चहरू स्थापना हुनेमा युएमएनको भूमिका ठुलो छ भन्ने कुरा मैले कतिवटा देखाएको पनि थिएँ। तर अचानक दुई चारजना लिडरहरूले चाहिँ विभिन्न मनसायले गरेको कारणले गर्दाखेरि उनीहरूले त्यसो इमेल पठाएको थियो। यदि युनाइटेड मिसन टु नेपालले काम नगरेकै भए पनि त्यो इमेलको आवश्यकता थिएन, होइन? को हो मानिसहरू, चर्चहरू जसले चाहिँ यो एउटा मिसन एजेन्सीले तिमीले यो नेपालको चर्चको सन्दर्भमा एउटा पनि कन्ट्रिब्युसन जिरो छ भनेर भन्ने त कसैलाई अधिकार छैन नि। न्याय गर्नु भने त्यो न्याय नगर तिमीहरूको पनि न्याय गरिन्छ भन्ने बाइबलमा जुन पद छ नि, त्यो चाहिँ एउटा न्यायको इमेल थियो। अनि त्यो इमेल मलाई चाहिँ एकदमै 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 मैले त्यतिखेर अब म भर्खर टिएचएम नै गरे पनि पढाइको हिसाबले त म त्यहाँको कुनै पनि लिडरभन्दा कम थिएन नेपालको, होइन? तर उमेरमा जवान भएकोले गर्दाखेरि नेपालमा गन्दैन जवानहरूलाई, होइन? मैले के पनि भनिनँ। तर त्यो एउटा चाहिँ एकदमै मलाई चाहिँ के छ भित्र मनमा दुखेको कुरा हो। कसरी नेपालको मण्डलीको अगुवा भनाउँदाहरूले एउटा मिसन परमेश्वरको नाउँमा सेवकाई गर्नेहरूलाई तिम्रो काम जिरो छ भनेर भन्न सक्छ। अनि त्यो चाहिँ यहाँनिर आजको यो स्कार्स रिजेक्सन भन्ने कुराहरूमा चाहिँ एउटा के छ भनेदेखि एकजना काम भने एउटा सारा समूहलाई तिमीहरूको जिरो छ चर्चको सन्दर्भमा भनेर भन्न सक्छ। मान्छेहरू यति स्वार्थी हुन्छ, होइन? स्वार्थी मानिसहरूले जे पनि भन्न सक्छ। त्यो भएकोले गर्दाखेरि पास्टरहरूले भन्न सक्छ, किनभने त्यो पास्टरहरू चाहिँ सबैजना बोलाएका हुँदैनन्, होइन? प्रभुको अनुसार खेतालाहरू एकदम कम छ। म पास्टर भयो भने म प्रभुको खेताला हो भने ग्यारेन्टी छैन। मैले जति पनि लिडरहरूको बारेमा भने त्यो मेरो बारेमा पनि भनिरहेको होइन, म पनि त्यही उसमा के छु पर्छु भनौँ न। मैले जे कुरा यो जेनरली भनिरहेको छु त्यो मलाई पनि लागु हुन्छ। मैले चाहिँ अरूलाई सिकाउने हिसाबले मात्र मैले परमेश्वरको वचन पढेर यदि त्यसले घोच्छ भनेदेखि दुई धारे तरवार भनेको चाहिँ के छ भनेदेखि त्यो चाहिँ मैले अरूलाई, अरू लिडरहरूलाई भन्ने कुरा होइन, त्यो मलाई भने हो, मैले सुधार गर्नुपर्ने कुराहरू हुन्छ। अनि त्यो भएकोले गर्दाखेरि रिजेक्सन भन्ने कुरा त्यसपछि युनाइटेड मिसन टु नेपालले मेरो विचारमा एकदमै उनीहरूको मोरल डाउन भयो कि उनीहरूले गर्ने काममा एकदम परिवर्तन गर्यो। त्यसपछि हामीले यहाँपछि भन्ने जस्तै उनीहरूको काम एकदम ड्रास्टिकली एकदम कम भएको चाहिँ मलाई त्यो बेलादेखि लाग्छ कि 2001 थियो त्यो चाहिँ आजभन्दा 17 वर्ष 18 वर्ष अगाडि। त्यो भएकोले गर्दाखेरि पोइन्ट चाहिँ के छ भनेदेखि तपाईँ यदि क्रिस्चियन लिडर हुनुहुन्छ, प्रभुको सेवा गर्नुहुन्छ भनेदेखि तपाईँलाई मान्छेहरूले ओहो तपाईँले कति राम्रो काम गर्यो भन्छ भने ग्यारेन्टी छैन। तपाईँले प्रभुको सेवा गर्नुहुँदा एकजना मान्छे आउँछ, यो मान्छेले त केही पनि गरेको छैन, हिज कन्ट्रिब्युसन, उसले हाम्रो मण्डलीमा, उसले हाम्रो समाजमा गरेको कन्ट्रिब्युसन जिरो छ। जिरो मात्र होइन, नेगेटिभ पनि छ, यसले त झन् नराम्रो काम गरेछ भनेर पनि भन्न सक्छ। त्यो एउटा चाहिँ एकदम ठुलो वास्तविकता हो। अनि त्यो चाहिँ एउटा कस्ट हो। तपाईँले पहिले त्यो सहन सक्छ कि सक्नुहुन्न, अनि एकदम गाह्रो हुन्छ। एउटा परिवारमा तपाईँले के छ भनेदेखि यदि कुनै मानिसलाई परिवारको सदस्यमा पनि तिमी त हाम्रो लागि बोझ छ, तिम्रो कन्ट्रिब्युसन के पनि छैन भन्यो भनेदेखि त्यो जस्तो ठुलो चोट के पनि हुँदैन। म त यहाँ मैले त जब तपाईँलाई थाहा हुन्छ नि तपाईँले केही कन्ट्रिब्युसन गरेको छैन भन्ने जब तपाईँले आउँछ नि, कसैले भन्छ भनेदेखि त्यो एकदम गाह्रो कुरा हो।
तपाईँले भनौँ न, यो हरेक मानिस यो संसारमा जन्मेपछि उसले चाहिँ खालि खाने लाउने बस्ने मात्र सोच्दैन। उसले चाहिँ के सोच्छ, म यो जुन देशमा जन्मेँ होइन, त्यो देशलाई म के कन्ट्रिब्युट गर्न सकौँ, देश त नभनौँ, गाउँलाई कन्ट्रिब्युट गर्न सकौँ, परिवारलाई कन्ट्रिब्युसन गर्न सकौँ, समाजलाई कन्ट्रिब्युट गर्न सकौँ, यो मण्डलीमा छ भने यो मण्डलीलाई म के कन्ट्रिब्युट गर्न सकौँ भन्ने त्यो भित्र एउटा हाम्रो चाहना हुन्छ। We want to contribute something भित्र चाहिँ। तर त्यो कन्ट्रिब्युट गर्नुभन्दा अगाडि हामीमा केही निडहरू हुन्छ। जब हाम्रो निड फुलफिल हुन्छ नि, हाम्रो निड फुलफिल भइसकेपछि हामीलाई खानलाई, बस्नलाई र लाउनलाई पिर नभएपछि त्यसपछि हामी चाहिँ हाम्रो रियल पर्पोज के होमा हामी जान्छौँ। पहिला सुरु हामी खानामै एकदमै पुगेको छैन भनेदेखि हामी कसरी खाने भन्नेमा हाम्रो ध्यान जान्छ। लाउनलाई हामीले भनेको जस्तो लाउनु पाएको छैन, कसरी लाउने भन्नेमा हाम्रो ध्यान जान्छ। तर जुन बेला खान र लाउनलाई तपाईँले चिन्ता हुँदैन नि, अथवा मलाई मिठाई खानुपर्छ भन्ने छैन, त्यो स्टेटमा पुगिसकेपछि तपाईँको दिमागले के सोध्छ, how can I contribute, अब म के योगदान दिन सक्छु भनेर सोध्छ। जब तपाईँलाई थाहा हुन्छ मैले यो ठाउँमा केही योगदान दिन सक्दिनँ भनेदेखि तपाईँलाई तपाईँको मिनिङलेसनेस, जीवन व्यर्थ त्यतिखेर लाग्छ जब तपाईँलाई चाहिँ मैले यहाँ कन्ट्रिब्युट गर्न सक्ने के पनि छैन, मेरो कारणले कसलाई पनि सानोभन्दा सानो कुरा पनि फाइदा हुँदैन भन्ने जुन बेला तपाईँलाई लाग्छ भनेदेखि त्यो बेला तपाईँलाई चाहिँ के हुन्छ, जीवनदेखि एकदम दिक्क लाग्न थाल्छ। जब हामीलाई हाम्रो योगदान केही पनि छैन, गर्न सक्दैनौँ भन्ने लाग्यो भने त्यो एउटा सबभन्दा ठुलो चोट चाहिँ त्यो हो। अनि सेवकाईमा जाने मान्छेहरूलाई परमेश्वरले होइन मानिसहरूले चाहिँ के भन्न सक्छ, तिम्रो योगदान के पनि छैन, तिमीले यहाँ गरेर केही सुधार भएको छैन, बिगार्ने बाहेक असल काम एउटा पनि गरेका छैन भनेर मान्छेले भन्न सक्छ। भनेका छन्, भनिराखेका छन्, भनेका थिए र पछि पनि भन्न सक्छ। त्यो चाहिँ साधारण मान्छेले ह्यान्डल गर्न सक्दैन, भित्रदेखि चोट पर्छ। प्रभु येशू ख्रीष्ट उहाँ परमेश्वरको पुत्र भएर उहाँले जस्तो असल काम गरेको पनि छ, उहाँदेखि लिएर उहाँका सबै चेलाहरूले के छ भोग्दै आएको कुराहरू हो। अनि त्यो चाहिँ के हुनुपर्छ, त्यसको लागि चाहिँ तयारी हुनुपर्छ। त्यो भएकोले गर्दाखेरि यो एउटा चाहिँ कस्ट हो लिडरसिपमा। तपाईँलाई किनभने मान्छे अघि मैले भने we don't please people, तपाईँ मानिसलाई खुसी पार्नुहुन्न भनेदेखि तपाईँले मानिस दुःखी पनि पार्न सक्दैन कि खास भन्यो भने। If they are not the source of encouragement, they should not be the source of discouragement. उनीहरूले तपाईँलाई उत्साह, मेरो उत्साह प्रभुबाट आउँछ भनेदेखि, तपाईँ प्रभु हुनुहुन्छ भनेदेखि उनीहरूको तपाईँ राम्रो भन्दाखेरि मख पर्ने बानी तपाईँको छैन भने तपाईँ नराम्रो भन्दाखेरि तपाईँ दुःखी हुनुपर्ने कुरा पनि छैन, होइन? हामी वास्तवमा त्यो हो। तर कतिपटक हामी तपाईँले म ठिकै छ, तपाईँले राम्रो भने म त्यो ठुलो कुरा होइन, तपाईँ नराम्रो भनेर त्यो दुःख त्यसले चाहिँ दुःखी पारिरहेको हुन्छ हामीलाई, होइन? त्यो भएकोले गर्दाखेरि एउटा हामी जब when you step into leadership position, criticism त आउँछ आउँछ, रिजेक्सन पनि आउँछ र यस्तो किसिमले आउँछ, त्यसले तपाईँलाई चाहिँ के छ एकदमै एउटा चाहिँ तपाईँको जीवनको जरा हल्लिने गरेर आउँछ। अहिलेसम्म त आएन भन्छ भने समय पर्खिँदै जानु, सुरु भएको छैन, होइन? It's a long way to go. अहिले जर्नी हेज जस्ट बिगन। अमेरिकामा हाम्रो सेवा भर्खर सुरु त भएको छ, 5 वर्ष भने त के पनि होइन, it's just जरा पनि राम्रोसँग बसेको छैन होला हाम्रो चर्चको, होइन? अझ there are so many things to see. 10 वर्षपछि हाम्रो चर्च कहाँ पुग्छ भन्ने कुरा अहिलेको हाम्रो लिडरहरूले सोच्नुपर्छ, होइन? 10 वर्षपछि कहाँ हुन्छ, कस्तो हुन्छ, हाम्रो नानीहरूलाई हामीले कसरी प्रभुमा डोराइराखेका छौँ, नेपाली नै बुझ्दैन भनेदेखि कसरी चर्चमा उनीहरूलाई नेपाली बुझाउन सक्छौँ, होइन? त्यो भएकोले गर्दाखेरि हाम्रो journey we have just begun, सुरुवात हो यो कुरा। सुरुवात भएकोले गर्दाखेरि बाटोमा पछाडि के आउँछ भन्ने कुरा अहिले हामीले अहिलेदेखि हेर्न सक्नुपर्छ। बाटोमा के छ, तपाईँ क्रिस्चियन लिडर हुने तपाईँ बाटोमा हुनुहुन्छ भनेदेखि बाटो चाहिँ के छ, गाह्रो छ। प्रभु येशू ख्रीष्टले पनि के भन्नुभएको छ, यदि कसैले मलाई चाहिँ साँचो हृदयले पछ्याउँछ भनेदेखि उसको जीवनमा चाहिँ के हुन्छ, धेरै दुःख आउँछ, कष्ट आउँछ भनेर भन्नुभएको छ। यदि कोही चेला बन्ने इच्छा गर्छ भने तीनवटा कुरा उसले चाहिँ के छ, आफैलाई इन्कार गर्नुपर्छ, आफ्नो क्रुस दिनका दिन बोक्नुपर्छ, आफ्नो भएको सबै त्याग्नुपर्छ, यहाँसम्म आफ्नो आमा बुवा छोराछोरी सबैले घृणा गर्न सक्नुपर्छ भनेर उहाँले भन्नुभएको छ। That's the cost of just to be his disciple. उहाँको चेला हुने भने सजिलो छैन, होइन? मुक्ति पाउनलाई हामी एकदम विश्वास गरेपछि केही छैन भनेर भन्न त भन्छौँ, त्यो चाहिँ के हो, फर्स्ट लेभल हो। तर भित्र गइसकेपछि परमेश्वरको राज्य यति गहिरो छ, यति ठुलो छ, तपाईँ र मेरो कल्पनाले भ्याइ नसक्ने कुराहरू छ त्यहाँनिर। अनि उहाँले हामीलाई तयारी गर्दाखेरि खालि माथि सतहबाट मात्र होइन, गहिराईमा, चौडाइमा होइन, उचाइमा तयार गर्दाखेरि हामी त्यसको लागि तयार हुनुपर्ने चाहिँ हुनुपर्छ। त्यो भएकोले गर्दाखेरि रिजेक्सन आउँछ, स्कार्सहरू दिन्छ, तपाईँसँग हुन्छ। तर के छ भनेदेखि हामी अनि त्यतिखेर तपाईँले याद गर्नुपर्ने रोमीको पुस्तक तपाईँ पढ्नुहोस्, पावल एकदमै इन्करेज गर्छ, यदि ख्रिस्ट हाम्रोतर्फ हुनुहुन्छ भने हाम्रो विरुद्ध को हुनुहुन्छ? Who can be against us? If God is for us, who can be against us? होइन, हामी केले हामीलाई परमेश्वरको प्रेमबाट अलग पार्न सक्छ भनेर लेखेको छ नि उसले। के गाह्रो कुराले, के सङ्कष्टले, के तरवारले, के त्यो भोकमरीले, यसले गर्न सक्छ? केले पनि गर्न सक्दैन। किनभने हामी उहाँको प्रेमद्वारा विजेता भन्दा पनि विजेता छौँ भन्ने कुरा छ। हाम्रो लागि मुकुट ठुलो छ, रिवार्ड म पछिको उसमा आउँछ, what are the rewards. अहिले कस्ट र यो टेक्स्ट, अहिले हामी क्वालिफिकेसनको बारेमा कुरा गर्छौँ होइन, तर अहिलेकोमा अलिकति ऊ भएकोले गर्दाखेरि यसमा फेरि रिइम्फेसाइज गरेको। त्यो कस्टमा चाहिँ के छ भनेदेखि it's a very real cost you have to pay. तपाईँले वास्तवमा नै तिर्नुपर्छ, तपाईँले वास्तवमा नै तपाईँले त्यसको अनुभवबाट जानुपर्छ होइन। सब त्यसलाई चाहिँ तपाईँले चाहिँ के गर्नुपर्छ, कतिजनाले त अहिले भोगिरहेकोहरू हुन सक्नुहुन्छ होइन। त्यो छ भनेदेखि के गर्नुपर्छ भनेदेखि त्यो चाहिँ नेचुरल हो, यो चाहिँ ठिकै कुरा हो भनेर सोच्नुपर्छ। हामी केमा छौँ? लडाइँमा छौँ। तपाईँ जब लडाइँमा गर्नु हुँदाखेरि तपाईँ आर्मीमा भर्ना हुनुभयो, अनि आर्मीमा भर्ना हुँदा आर्मीको लुगा लाएर ओहो कस्तो रमाइलो भन्ने जस्तो हुन्छ नि सुरुमा त होइन, ड्रेस लाएर जाँदा बन्दुक लिएर जानु, बन्दुक बोक्नु पाउनु रहेछ भन्ने हुन्छ। अनि लडाइँ गर्दा चाहिँ ड्वाङ्गो गोली लगायो भने ओहो तिनीहरूले म त गोली हिर्कायो त कस्तो हो भनेर आउनु मिल्छ? मिल्दैन नि, त्यो लडाइँमा त हान्छ त, अनि हातमा मात्र होइन खुट्टामा कहाँ कहाँ लाग्न सक्छ, मर्न सक्छ होइन। त्यसको लागि त आएको हो। ओहो छक्क पऱ्यो, उनले त गोलीले पो हिर्कायो मेरो हातै भिज्ने गऱ्यो भनेर त एकदम छक्क पर्नु त पर्दैन होइन। त्यसकारण परमेश्वरको बोलावटमा के छ, उहाँले पहिल्यै देखाउनु हुने कुराहरू चाहिँ के छ भनेदेखि there is hardship, there is suffering, there is challenges. मान्छेले एकदमै क्रिटिसिजम, आलोचना होइन, रिजेक्सन, इन्कार गर्नेहरू चाहिँ के छ। अनि त्यसको सामना सानसानो रूपमा हरेक दिन र कहिलेकाहीँ मेजर रूपमा सबैले त्यो मैले अहिले युएमएनको भने जस्तै हाम्रो तिमीले यो चर्चमा 10 वर्ष सेवा गरेर तिम्रो कन्ट्रिब्युसन 0 छ भनेर हामीलाई खुल्लम खुल्ला नभन्ला, तर इन्डाइरेक्टली छोटो छोटो रूपमा, सानो सानो रूपमा तपाईँले त्यसको अनुभव गरिराखेको हुनसक्छ होइन। अनि त्यो भएकोले गर्दाखेरि त्यो चाहिँ के हो, these are the cost we pay. त्यो चाहिँ एउटा मूल्य हो, हरेक कुराको मूल्य हुन्छ। तपाईँले सामान किन्दाखेरि हामीले सस्तो किन्न पनि सकिन्छ, महँगो किन्न पनि सकिन्छ। एउटै लुगा किन यहाँ यो कम्पनीको चाहिँ 50, यो कम्पनीको चाहिँ 10 भन्ने जस्तो लाग्यो। तपाईँले 10 जना पनि लाएर हेर्नुहोस्, 50 जना पनि लाएर हेर्नुहोस्, लाएर हेरेपछि एक वर्षपछि थाहा पाउनुहुन्छ 10 भने 10 जना किन 10, 50 जना किन 50 भनेर होइन। किनभनेदेखि त्यो चाहिँ खालि त्यत्तिकै हाम्रो कम्पनीको नाम मात्र स्टिकर मात्र राखेर महँगो गरे होइन। त्यहाँनिर उनले हरेक क्वालिटीमा के गर्छ, चेक गर्छ। सानो सानो धागो, एउटा धागो सिलाउनुदेखि लिएर हरेक कुरामा क्वालिटी चेक गरेपछि त्यसको एकदम लङ लास्टिङ हुन्छ नि, तपाईँलाई थाहा छ। तर मलाई के लाग्छ भनेदेखि सस्तो चिज चाहिँ महँगो हुन्छ, महँगो चिज चाहिँ सस्तो हुन्छ। किनभनेदेखि सस्तो चिज, सस्तो सर्ट, सस्तो जुत्ता किन्नुभयो भने 6 महिना 6 महिना फेरि फेरि गर्नुपर्छ होइन। अनि महँगो किन्यो भने डबल मात्र हुन्छ, तर के छ 6 महिना 3-4 फाट्दै फाट्दैन। म त यो कहिले फाट्ला र नयाँ किनौला भने फाट्दै फाटेको छैन भन्ने हुन्छ क्या त्यो होइन। भन्दा नि यसो गर्दाखेरि त्यो भन्दाखेरि तपाईँको के छ, अनि गरिबहरूले सस्तो किनेर उनीहरूको पैसा सबै फेर्दा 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 जान्छन्, धन धनीहरूले महँगो किन्छ, उनीहरूको फाट्दै फाट्दैन। गाडी पनि त्यही हो होइन, सस्तो किने पनि हुन्छ, महँगो किने यसो हेर्दाखेरि म त गरिब मान्छे, म त सस्तोमा किन्छु भने झन् महँगो हुन्छ पर्छ होइन, पैसा धेरै खर्च गरेर आएको हुन्छ। त्यस कारणले गर्दाखेरि भन्नु खोजेको कुरा चाहिँ के छ भने प्रभु येशू ख्रीष्टको जब बोलावट आउँछ भने that's a very very expensive call, एकदमै महँगो कल हो। It will cost you all you have. तपाईँसँग भएको सबै कुरा खर्च हुनसक्छ होइन, तपाईँ आफै खर्च हुनसक्छ, but it's worth it. तर यो चाहिँ के छ, तपाईँको त्यो कल पाउनुभएको छ भने there is nothing greater in the whole world. संसारमा न त्योभन्दा ठुलो केही कल तपाईँले पाउनुहुन्छ। प्रेसिडेन्ट ट्रम्पले तपाईँले म मन्त्री हुने भनेर गरेको कलभन्दा ठुलो हो त्यो। तर परमेश्वरबाट आउनुपर्छ होइन। हामीले आफै कल गर्नु मिल्दैन परमेश्वरलाई। हामीले आफूलाई तयार गर्न सक्छौँ, प्रभु I am ready, तपाईँले कल गर्न साथ म त यस भन्नेवाला छु भनेर बस्यो भने उहाँले कल गर्नुहुन्छ, फेरि यसो हेर्नुहुन्छ त्यो साँच्चीकै रेडी हो कि होइन भने चाहिँ हेर्नुहुन्छ क्या उहाँले, होइन? त्यत्तिकै रेडी जसो भएर गर्ने त उहाँ मान्छेलाई पो झुक्क्याउन सक्छ, परमेश्वरलाई कसले झुक्क्याउन सक्छ, होइन? त्यो त एकदमै कसैले पनि आँट नै गर्नु पर्ने, तै पनि गर्नेहरू झुक्क्याउनु खोज्नेहरू चाहिँ छ कि संसारमा। त्यो भएकोले गर्दाखेरि यहाँ हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भनेदेखि जब परमेश्वरले तपाईँलाई महँगो कुरा एकदम भेरी हेभी कस्ट दिनुहुन्छ भनेदेखि you expect something great, एकदम ठुलो कुरा छ भन्ने कुरा थाहा पाउनुहोस्। पछि म तपाईँलाई रिवार्डको बारेमा भन्छु, उसले के छ यसको, यहाँनिर तपाईँले पाउने चाहिँ के हो, होइन? त्यो पाउने थाहा पाउनु भयो भनेदेखि तपाईँले ओहो कस्तो मूर्ख होला मान्छे, होइन, यसले यो पो सबभन्दा राम्रो हो त भन्ने कुरामा हामी चाहिँ पुग्छौँ। त्यो भएकोले गर्दाखेरि त्यस्तो छ भनेदेखि त्यस्तो महान काममा अब अलिकति उहाँले चाहिँ के जो भए पनि हुने क्वालिफिकेसन केही चाहिन्छ कि भन्ने हाम्रो मनमा आउन सक्छ। त्यो क्वालिफिकेसनको लागि चाहिँ यो मैले एउटा खण्ड लिएको छु, पहिलो तिमोथी 3 अध्यायको 2 देखि 7, हुन त 1 देखि नै पढौँ, अघि अलिकति पनि आएको थियो यो पुस्तक, होइन? त्यसकारण मैले चाहिँ अघि आयो भनेर यहाँ पहिलो तिमोथी 3 अध्यायको 2 पददेखि 7, ल 1 पददेखि 7 पदसम्म पढौँ। वास्तवमा यो तिमोथीको पत्र पढ्दाखेरि पावलको चेला हो तिमोथी, होइन? बर्नबासले पावललाई डिसाइपलसिप गर्यो, उसले सिकायो, उसले प्रभुमा चेलाहरूसँग हुर्काइदियो, उसले पावललाई हुर्काएको थियो भनेदेखि पावलले तिमोथीलाई हुर्काएको थियो, होइन? एफिससमा उसले खडा गरेको मण्डलीमा पास्टर नियुक्त गरेको चाहिँ तिमोथीलाई हो। पावलले तिमोथीलाई पास्टर नियुक्त गरिसकेपछि तर तिमोथी चाहिँ जवान मान्छे, होइन? जवान मान्छे, जवान भएकोले गर्दाखेरि नेपाली स्टाइलले उसलाई सबै विश्वासीले टेर्दैन थियो कि यो फुचेले हामीलाई कति ऊ गरेको मै हुँ भन्छ त उसले, होइन, भनेर जसो भन्ने। फेरि तिमोथी फेरि एकदम पर्सनालिटी भएको मान्छे पनि थिएन, हे हस् हस् होइन ठिक छ भनेर एकदम त्यो अलि पर्सनालिटी कम भएको मान्छे थियो, अलिअलि ऊ डराउने जस्तो भनौँ न। अनि त्यो भएकोले गर्दा पावलले चाहिँ तिमोथीलाई चाहिँ यो पत्र लेख्दाखेरि एकदमै कसरी लिडर हुने, कस्तो हुनु, तिम्रो के एउटा पद छ होइन, कसैले तिम्रो जवानीलाई हेला गर्न नसकोस्, बरु तिमी चाहिँ उदाहरण हौ, तिम्रो बोलीमा, व्यवहारमा, होइन, बोलीचालीमा उदाहरण हुनु भनेर उसलाई भनेको जस्तै यहाँ चाहिँ अब तिमी पास्टर हुन लागेको छौ, तिमी लिडर भएको छौ, तिमीमा हुनुपर्ने कुरा चाहिँ यो हो भनेर पावलले चाहिँ के छ यो तिमोथीलाई लेखेको पत्र हो। अनि यहाँबाट चाहिँ के छ भनेदेखि यो चाहिँ एउटा जेनरल पास्टरल मिनिस्ट्री, यहाँनिर पास्टरको त त्यसपछि आएर डिकनको छुट्टै छ। हाम्रो मण्डलीहरूमा पास्टर, डिकन, बिसप, एल्डर के के भन्ने कुराहरू छ होइन। त्यसमा हामीले बुझ्नुपर्ने कुरा के छ भनेदेखि दुई किसिमको छ जम्मा लिडरहरू। एउटा चाहिँ ministry of word and sacrament भनेर भन्छ होइन, त्यो चाहिँ अर्डेन भएको पास्टरहरू हो जसले चाहिँ वर्ड र स्याक्रामेन्ट भनेको परमेश्वरको वचन र उहाँले दिनुभएको विधि गर्ने लिडरलाई चाहिँ मिनिस्टेरियल पास्टर भन्छ। डिकन्स भनेको चाहिँ मेच र टेबलको सेवा गर्ने डिकन भनेको चाहिँ त्यो होइन, एडमिनिस्ट्रेटिभ काम गर्ने त्यो हो ओरिजिनल्ली। तर अहिले चाहिँ कस्तो छ भनेदेखि फरक, अब एल्डर भन्ने पनि छ। एल्डर भनेको चाहिँ पास्टरल नै जस्तै हो होइन, धर्मगुरु भनेर भन्छ, त्यो पास्टरल मिनिस्ट्रीमा जान्छ। तर अहिले चर्च डिनोमिनेसन भएकोले गर्दाखेरि तपाईँले हेर्नुभयो भने ब्याप्टिस्ट चर्चहरूमा एल्डर हुँदैन होइन। यो चर्च पनि ब्याप्टिस्ट नै हो, तर नेपाली ब्याप्टिस्ट भएकोले हुन पनि सक्छ, थाहा छैन। तर प्रेसबिटेरियन चर्चमा एल्डर हुन्छ होइन, डिकन त्यति हुँदैन भनौँ न। अब प्रेसबिटेरियन चर्च छ भनेदेखि चाहिँ चर्च बोर्डलाई एल्डरहरूको बोर्ड भन्छ, एल्डर्स रुल गर्छ होइन, त्यहाँ पास्टर भन्ने छुट्टै हुन्छ। भने ब्याप्टिस्ट चर्चमा चाहिँ पास्टर र डिकनहरू हुन्छ, त्यो बोर्डहरू चाहिँ डिकन हो।
डिकनहरूमा पनि दुई किसिमको डिकन हुन्छ, एउटा अर्डेन डिकन, एउटा अर्डेन नगरेको डिकन। वर्ड एन्ड स्याक्रामेन्टमा गर्ने र नगर्नेहरूमा फरक हुन्छ होइन। एउटा एडमिनिस्ट्रेटिभ हुन्छ, अर्को नन, अर्को चाहिँ एडमिनिस्ट्रेटिभ भन्दा पनि वर्ड एन्ड स्याक्रामेन्ट हुन्छ। तर जे भए पनि यहाँ अब अहिले हामीले कुरा गरेको चाहिँ वर्ड एन्ड स्याक्रामेन्ट, जसले वचन र विधि गर्छ त्यो लिडरहरूको बारेमा हो। यो तलपट्टि चाहिँ के छ, डिकनहरू चाहिँ वर्ड एन्ड स्याक्रामेन्ट नगरिकन मण्डलीमा सहायता गर्नेहरूलाई पनि लिडर भनेर भन्छ। जसले वचन प्रचार गर्दैन, जसले प्रभु भोज दिन मिल्दैन होइन, उनीहरूलाई चाहिँ उनीहरू पनि एउटा लिडर हो, उनीहरूको छुट्टै योग्यता छ। तर यहाँनिर के छ, जसले वचनबाट सिकाउनुपर्छ, जसले प्रभु भोज दिनुपर्छ होइन, जसले बप्तिस्मा दिने काम गर्छ, उनीहरूलाई चाहिँ के छ, उनीहरूको निम्ति योग्यता चाहिँ हामी यहाँ 3 अध्यायको पहिलो तिमोथी 3 अध्यायको 2 पददेखि 7 पदमा हामी पाउन सक्छौँ। यो चाहिँ एउटा जेनरली एक्सेप्टेड, कुनै मान्छेले बनाएको भन्दाखेरि पनि पावलले परमेश्वरकोबाट पाएको एउटा के हो, टिचिङ हो। त्यसकारण यसमा म योबाट पढिदिन्छु हामी सबैजनाको निम्ति। यहाँ यसरी लेखेको छ, यसकारण बिसप चाहिँ कसैले दोष लगाउन नसक्ने, एउटै पत्नीका पति, संयमी, समझदार, सम्मानित, अतिथि सत्कार गर्ने सुयोग्य शिक्षक होउन्। मतवाला र रिसाहा होइन, तर तिनी विनम्र, झगडा नगर्ने, धनको लोभ नगर्ने, आफ्नो घर राम्ररी चलाउन सक्ने र आफ्ना छोराछोरीहरूलाई आदरपूर्वक आज्ञा पालन गर्ने बनाउन्। यदि कुनै मानिसले आफ्नो घरकाहरूलाई तलाउन जान्दैन भने तिनले परमेश्वरको मण्डलीलाई देखरेख कसरी गर्न सक्छ र? तिनी नयाँ विश्वासी नहुन्, नत्र त घमण्डले फुलेर तिनी दियाबलसले पाउने दण्डमा पर्नेछन्। फेरि बाहिरकाहरूका दृष्टिमा पनि तिनी असल ठहरिनुपर्छ, नत्र त तिनी निन्दा र दियाबलसको पासोमा पर्नेछन्। आमेन। परमप्रभुले वचन पढाइमा आशिष दिउन्। यहाँनिर चाहिँ यो बिसप भनेर भनेको छ होइन। बिसप भनेको चाहिँ ओभरसियर भनेर भन्छ। यो चाहिँ कस्तो भने पास्टर नै हो, तर पास्टरहरूको समूहमा 10वटा पास्टर समूह छ भने त्यो समूहमा एकजना पास्टर चाहिँ के छ, सबैलाई यसो हेर्ने, ल यसो अलिकति हेर्न सक्नेलाई बिसप भन्छ। बिसपको आइडी एउटा चर्चमा एकजना मात्र चर्च भएकोमा, एकजना मात्र पास्टर भएकोमा सिनियर पास्टर भन्नु मिल्दैन नि त होइन। सिनियर पास्टर भनेको छुट्टै हो। दुईजना पास्टर छ भने एकजना सिनियर हुन्छ, अर्को पास्टर हुन्छ। तर कुनै कुनै चर्चमा एकजना मात्र पास्टर हुन्छ तर सिनियर पास्टर भन्छ, त्यो चाहिँ नमिल्ने हो। किनभने सिनियर पास्टर भनेको चाहिँ कस्तो हुन्छ, त्यो पास्टर अर्को पास्टर हुँदा हुँदै दोस्रो तला, एउटा एक भुइँ तलाको घरमा दोस्रो तला नभएको जस्तै दुईजना पास्टर नभएकोमा सिनियर पास्टर हुँदैन, पास्टर मात्रै हुन्छ होइन। तर हाम्रो मान्छेहरू कतिजना चाहिँ छन्। त्यो भएकोले गर्दाखेरि अब हामीलाई चाहिन्छ नि त नि, अलिकति अरू सिनियर पास्टर म मात्रै किन कम भन्ने मनमा आउन सक्छ। ल, अनि यहाँ चाहिँ यो अब यो पदमा अब थाहा छैन, यो हामीमध्ये कतिजना गाह्रो हुनसक्छ होइन। गाह्रै भए पनि परमेश्वरको स्ट्यान्डर्ड हो, मैले बनाएको स्ट्यान्डर्ड होइन, कुनै पनि डिनोमिनेसनले बनाएको स्ट्यान्डर्ड होइन। यो त यो डिनोमिनेसनहरूले भन्छ भनेर भन्ने कुराहरू होइन, तर यो के छ, परमेश्वरको वचनको स्ट्यान्डर्ड हो। त्यस कारणले गर्दाखेरि यहाँ के भनेको छ भनेदेखि यसलाई हामी मैले चाहिँ चार किसिमले, चार कि 1 2 3 4 5, ल चार किसिमले गरेको छु। चारवटा एरियामा हाम्रो के हुन्छ, क्वालिफिकेसन चाहिन्छ र त्यो सबै चारवटालाई अर्को एउटा मेच्योरिटीको एउटा पाँचवटामा राखेर हामी हेर्न सक्छौँ। सबभन्दा पहिला चाहिँ यहाँ पावलले भन्नु खोजेको कुरा चाहिँ के छ भनेदेखि you have to have social qualification. तपाईँ याद गर्नु, जब परमेश्वरले तपाईँलाई क्रिस्चियन लिडरसिप, आत्मिक अगुवा भनेर बोलाउनुहुन्छ भनेदेखि त्यो चान्चुनको कुरा होइन। संसारको कुनै पनि लिडरभन्दा त्यो चाहिँ धेरै धेरै माथिको कुरा हो होइन। संसारको मान्छेले त देख्दैन, कसरी देखोस्, संसारिक आँखाको, संसारिक पद भए पो संसारिक आँखाले देख्छ त। आत्मिक आँखा चाहिन्छ, आत्मिक आँखाले आत्मिक पद देख्छ, शारीरिक आँखाले शारीरिक पद देख्छ होइन। यो स्पिरिचुअल लिडरसिप, आत्मिक अगुवापन भएकोले गर्दाखेरि यो तपाईँ चाहिँ आत्मिक संसारमा जानु भएन भने देख्नुहुन्न यो कति ठुलो भन्ने कुरा होइन, कति थोरै छन् भन्ने कुरा। उहाँले के भन्नुभयो भनेदेखि मेरो आत्मिक संसारमा कोही अगुवा हुन्छ भनेदेखि उसको चाहिँ के छ, तिमीलाई मैले यो संसारमा राखेको छु, यो संसारमा तिमी मण्डलीमा मात्र एकदम राम्रो भएर मण्डली बाहिर तिमी खत्तम छ भने हुँदैन। You have to have social qualification. तिम्रो समाजमा तिमी ठिक हुनुपर्छ। मेरो दास चाहिँ समाजमा चाहिँ सबभन्दा झुर मान्छे हाम्रो मान्छे, तर चर्चको चाहिँ सबभन्दा ठुलो मान्छे भयो भने त्यो भएन नि त अनि, होइन? किनभने त्यसले त अब परमेश्वरको स्ट्यान्डर्डले घटाए जस्तो देखाउँछ। त्यस कारणले गर्दा परमेश्वरको आत्मिक क्षेत्रको अगुवा चाहिँ के छ, संसारको कोही भन्दा कम हुँदैन। संसारको एजुकेसनमा कम होला, यो संसारको मान्छे ऊ स्कुल गएको छैन भन्ला, संसारको जस्तो धनमा कम हुन सक्ला, होइन? संसारमा जस्तो धेरै मान्छे ठुल्ठुलो बडा मान्छेहरू नचिनेको हुन सक्ला, त्यो क्षेत्रमा होइन। तर के क्षेत्रमा भनेको छ यहाँनिर, दोष लगाउन नसक्ने, अबोभ रिप्रोच भने चाहिँ त्यो, यो मान्छेले त सधैँ झुटो बोल्छ हो, मलाई अस्ति ठग्यो उसले भन्न नसकेको होस्, झुटो बोल्ने कुरामा संसारको मान्छेले दोष लगाउन नसकेको होस्। झुटो बोल्ने मात्र कुरा होइन, विभिन्न कुराहरू छ त्यहाँ। सांसारिक दृष्टिकोणमा पनि राम्रो नराम्रो भन्ने त परमेश्वरले सबैले देखाउनु भएको छ। तपाईँले राम्रो र नराम्रो थाहा पाउनुको निम्ति तपाईँ चर्चमा आएर प्रभु मलाई प्रार्थना, मलाई के हो देखाइदिनुहोस् भन्नु पर्दैन, होइन? आदमले असल र खराबको फल खाएदेखि सबैलाई थाहा छ के असल के खराब भनेर। तर कहिलेकाहीँ हामी चाहिँ के हो र, म थाहा थिएन त भन्न सक्छ हामीले कहिलेकाहीँ, ए भर्खर थाहा पाएँ ल अबदेखि चाहिँ गर्दिनँ है भन्ने सक्छ। भन्नु खोजेको मतलब चाहिँ के छ भने समाजको मान्छेले पनि हरेक मान्छेले के गरिरहेको हुन्छ, हेरिरहेको हुन्छ। क्रिस्चियनले त झन् धेरै हेर्छ, दूरबिन राखेर हेर्छ उनीहरूले, होइन? यसो यो मान्छे कहाँ कति बजी निस्क्यो घरबाट, ल ऊ निस्क्यो कहाँ जान्छ, ए भट्टी ल भनेर होइन थाहा पाइहाल्छ। अनि निस्क्यो, ल आज के रहेछ, आज आइतबार, आज चाहिँ जाँदैन हौ, होइन, आज चाहिँ चर्चमा प्रचार गरेर आउँछ हौ, ल ऊ ताइला, होइन? अनि त्यसपछि चाहिँ के छ, त्यसरी हेरिरहेको हुन्छ, थाहा हुन्छ। हामीले हेर्दाखेरि देखेन, थाहा छैन भन्ने सोचिरहेको हुन्छ, वास्तवमा सब थाहा हुन्छ, यो यसको नाली बेली थाहा छ मलाई भन्छ। समाजलाई चर्चको भित्रको मान्छेले मात्रै यो हो आत्मिकी भनेर कहिलेकाहीँ हामी आँखा बन्द गरेर हिँडिरहेको हुन्छौँ चर्चको मान्छेहरू चाहिँ, होइन? प्रभु प्रभु भनेर कहिले नथाहा, तर बाहिरको मान्छेलाई थाहा हुन्छ कतिवटा कुराहरू। तपाईँ कहाँ कहाँ जानुहुन्छ, कसलाई कसलाई भेट्नुहुन्छ, तपाईँको फेसबुकमा साथीहरू को को छ, होइन, कसलाई कसलाई कल गर्नुहुन्छ, मिस कल कसलाई कसलाई दिनुहुन्छ, त्यो कुरा पनि याद हुनसक्छ। त्यो भएकोले गर्दाखेरि प्रभुले के भन्नुभएको छ भनेदेखि मेरो सेवकहरू चाहिँ के छ, सोसियल्ली पनि क्वालिफाइड हुनुपर्छ पहिला भित्र आउनुभन्दा अगाडि। किन तपाईँ त साक्षी हो नि, परमेश्वरको साक्षी तपाईँ हुनुभएकोले गर्दाखेरि तपाईँलाई परमेश्वरले देख्यो मेरो दास अयुबलाई भन्नुभएको छ नि, शैतानसँग परमेश्वर पनि गफ गर्नुहुन्छ, होइन? परमेश्वरको छुट्टै दूतहरू छन्, शैतानसँग पनि उहाँ कहिले गफ गर्नुहुन्छ। किनभने शैतान पनि स्वर्गदूत थियो, च्यालेन्ज गरेर खस्या हो, खसे पनि अब तिम्रो बेला आएको छैन, म झ्यालखाना राख्छु पछि भनेर पर्खिराख्नु भएको छ नि त प्रभुले, होइन? तर अहिले ल ल कति गर्न सक्छ गर भनेर उहाँले दिइराख्नु भएको छ। देख्यो त मेरो दास अयुब भनेर भन्दाखेरि अब किन नहुनु त, तपाईँले त्यस्तो आशिष दिइरहेछ, भइहाल्छ नि, तपाईँले त्यस्तो आशिष दिए त जो पनि हुन्छ भनेर भनेको थिएँ। आशिष दिएर होइन भाइ, उसलाई आशिष नदिए पनि राम्रो हुन्छ, रोग पठाए पनि राम्रो हुन्छ, होइन, उसको सम्पत्ति सबै गए पनि राम्रो हुन्छ। लु त देखाउनुहोस् भनेर भन्दाखेरि अनि के छ, देखाएको कुरा अयुबको कुरामा छ नि, परमेश्वर त्यहाँ देख्यो हाम्रो यहाँ अमेरिकाको नेपाली विश्वासीहरू कस्तो राम्रो छ उनीहरू, प्रभु त्यस्तो, अनि यहाँ अमेरिकामा अमेरिकन खाना खाएपछि राम्रो हुँदैन त, होइन, अमेरिकन लुगा, अब त्यो खाना लुगाको भरमा मात्र हामी भइरहेछौँ भनेदेखि हामीले प्रभुलाई के गर्नुहुन्छ, के गर्छौँ, हामीले प्रभुलाई लाजमा पार्छौँ। ला यहाँ नेपालीहरूले त गरेन नि त अयुब जस्तो, छोड्यो मलाई, ल गयो त भन्नुभयो भने त बोर हुन्छ नि त, पास्टर नै थियो, सिनियर पास्टर नै थियो ऊ झन्, होइन, गयो ल भयो भने त बोर हुन्छ नि त नि, होइन, प्रभुलाई। त्यसको प्रभुलाई थाहा हुन्छ। त्यस कारण पहिल्यै उहाँले के भन्नुहुन्छ, तिमी आउने भन्दा अगाडि नै के छ। यसको मतलब यो होइन कि परमेश्वरलाई पाउनु अघि तपाईँ नराम्रो हुनसक्छ, परमेश्वरलाई पाइसकेपछि अगुवा हुनुभन्दा अगाडि तपाईँले जीवन जिइसकेको हुन्छ नि त। त्यहाँनिर विश्वासी भइसकेपछिको जीवन हो। तपाईँ यदि असल विश्वासी हुनुहुन्न भनेदेखि त लिडरको विश्वासी नै असल पहिला हुनुहोस् भन्ने कुरा आउँछ। यहाँनिर चाहिँ के छ, ओहो म त पहिला नराम्रो मान्छे थिएँ त प्रभुलाई पाएपछि परिवर्तन भयो, अब समाजमा त मेरो राम्रो छैन भन्ने हुनसक्छ। तर प्रभुलाई पाउनु अघि तपाईँ जति खराब भए पनि तपाईँको क्वालिफिकेसन कम हुँदैन, होइन?
तपाईँ प्रभुको पाउनुभन्दा अगाडि खराब मान्छे छ र प्रभुलाई पाइसकेपछि तपाईँ राम्रो हुनुभयो भने त झन् तपाईँको क्रेडिट बन्यो, त्यहाँनिर झन् एउटा पोइन्ट बढ्छ। पहिला नराम्रो, प्रभुलाई पाउन साथ राम्रो, त्यो पोइन्ट बढ्यो। त्यो नै तपाईँको साक्षी भयो। तपाईँ जान साथ हेर भाइ हो, त मैले प्रभुलाई पाउनुभन्दा अगाडि त म तपाईँहरू जस्तै थिएँ, अझ तपाईँहरूभन्दा झुर थिएँ, अहिले त तपाईँभन्दा राम्रो छु भन्न सक्छ नि त उसले, कमसेकम त्यो भन्न सक्छ। हेर भाइ हो, प्रभुभन्दा अगाडि म तपाईँहरू जस्तै थिएँ, अहिले झन् झुर भएँ प्रभुलाई पाएर पऱ्यो। त्यसो भयो भने त बोर भयो नि त। अनि होइन, थुप्रैहरू त्यसो छन्, झन् झुर हुनेहरू पनि छन् अनि अगुवा भइसकेपछि। त्यो भएकोले गर्दाखेरि यहाँनिर के छ भनेदेखि प्रभुले हामीलाई उहाँको छोराछोरी मण्डली हो, तर मण्डली भए पनि मण्डलीको काम चाहिँ के छ, समाजमा छ। हाम्रो मण्डली भनेको हामी आउनुहोस् हामी चारजना सङ्गति गरौँ जाउँ भने फेरि आउनुहोस् हामी चारजना सङ्गति गरौँ जाउँ, हामी चारजना सङ्गति गरौँ जाउँ मात्रै होइन। त्यो भए त प्रभुले स्वर्ग लगिहाल्छ, ल जाउँ स्वर्गमै गएर गरौँ सङ्गति चारजना भने लान्छ हामीलाई, होइन? उहाँले यहाँ राख्नुभएको छ कि लानुभएको छैन तपाईँलाई अहिलेसम्म भनेको मतलब के छ, तपाईँले यो समाजमा राख्नुभएको छ भन्ने कुरो थाहा पाउनुहोस्। यो चर्चमै आउने र जाने, चर्चमै आउने र जाने मात्र हो भनेदेखि तपाईँ गए पनि भयो, जय मसीह भन्नुहोस् जानुहोस्, होइन? तर प्रभुले लानु भएको छैन भनेदेखि के छ, परमेश्वरले हामीलाई यो समाजमा राख्नुभएको छ। सधैँ हुँदैनौँ हामी। यो समाजमा राख्नुभएकोले गर्दाखेरि थुप्रै मानिसहरूले के छ, परमेश्वरलाई चिन्न बाँकी छ। तपाईँद्वारा काम गर्न चाहनुहुन्छ, परमेश्वरले स्वर्गदूत पठाएर एकैचोटि गर्न सक्नुहुन्छ सुसमाचार सुनाउन। एकचोटि मात्रै स्वर्गदूतहरूले चान्स दिनुभयो परमेश्वरले सुसमाचार सुनाउने। एकचोटि सुसमाचार सुनाएको छ, थाहा छ कहिले उहाँ स्वर्गदूतले सुसमाचार सुनाएको? एकचोटि चान्स पाएको छ उनीहरूले, प्रभु येशू ख्रीष्टको जन्म हुँदा। जब उहाँ जन्म हुनुभयो, गोठालाहरूको बिचमा स्वर्गदूत आएर सुन, म तिमीलाई बडो आनन्दको सुसमाचार सुनाउँछु, आज दाउदको सहरमा तिमीहरूको निम्ति एउटा बालकको जन्म भयो जो चाहिँ ख्रीष्ट हुनुहुन्छ, जाऊ गएर भेट भन्ने स्वर्गदूतहरूको एउटा फर्स्ट आएन। कतिजना आयो, हुल्का हुल स्वर्गदूत आएको थियो नि त्यतिखेर। एकजनाले भन्यो, त्यसपछि उसको पछाडि क्वायर ग्रुप पनि थियो, ठुलो क्वायर लिएर त्यो तिनजना गोठालोलाई भयङ्कर गीत सुनाएर गयो उनीहरू, होइन? परमधाममा परमेश्वरलाई महिमा भन्ने गीत गाएर, म के गाएर थाहा छैन, लेखा मात्रै त्यहाँ थोरै छ, होइन? गोठालाहरूले भनेन होला डिटेल, त्यस कारण त्यति थाहा छैन हामीलाई डिटेल। त्यो भएकोले गर्दाखेरि के छ भनेदेखि स्वर्गदूतहरू कस्तो हुल्का हुल त्यो तिनजना गोठालाई भन्नलाई लाखौँ स्वर्गदूत आएर सुसमाचार सुनाउन आएको थियो भनेदेखि हामी त्योभन्दा बढ्ताको लागि हामी कति खुसी भएर जानुपर्ने हो, तर हामी जाँदैनौँ। त्यो नजानुको कारण चाहिँ के छ, हामी त्यो महत्त्व बुझेको छैन। बाइबलमा के लेखेको छ भने जब एकजना पापीले पश्चाताप गर्छ भने स्वर्गमा सेलिब्रेसन हुन्छ भनेर लेखेको छ। एकजना पापीले तपाईँको कारण यदि पश्चाताप गर्छ भनेदेखि स्वर्गमा सेलिब्रेसन हुन्छ, परमेश्वरको उपस्थितिमा स्वर्गदूतहरूले भोज बनाउने, एकचोटि भोज खान पाउँछ। मेरो विचारमा चाहिँ आज पार्टी भयो, यहाँ पिसबर्ग एकजना भाइले पश्चाताप गरे एकजना विश्वासीलाई ल्यायो चर्चमा, ल सुसमाचार प्रचार गरेर बप्तिस्मा लिँदैछ, ल हामी भोज आज, होइन त्यो भाइको नाउँमा भोज। स्वर्गदूतहरूले ओहो यो भाइले त गर्दा भोज खानु भयो, अर्को भाइले पनि खुवायो हुन्थ्यो नि त भनेर अर्कोलाई पनि हेरिरहेको हुन्छ, तर त्यो भाइ अर्कै खानमा व्यस्त हुन्छ। त्यो भएकोले गर्दाखेरि यहाँनिर यो सोसियल क्वालिफिकेसन भन्ने कुरा यहाँ उसले चाहिँ लेखेको छ, होइन, त्यस कारण यहाँ छ, होइन। यसकारण यदि कुनै मानिसले बिसपको काम गर्ने चाहना गर्छ भने त्यसले असली कामको इच्छा गर्छ, बिसप चाहिँ कसैले दोष लाउन नसक्ने भएपछि एउटै पत्नीको पति। अब यसमा चाहिँ अर्कोमा यो चाहिँ के छ, मोरल क्वालिफिकेसन भयो। हामीलाई सोसियल क्वालिफिकेसन भइसकेपछि मोरालिटी भन्ने कुरा पनि के छ, चर्चभित्र पनि छ, चर्च बाहिर पनि छ। जब हामी मोरालिटीको कुरा गर्छौँ भनेदेखि त्यो खालि चर्चको कुरा मात्र होइन, चर्च बाहिरको मान्छेलाई पनि थाहा छ। जब इमोरल भनेर भनेपछि तपाईँ विश्वासी हुनु पर्दैन यो इमोरल भन्ने थाहा पाउनलाई, होइन। अनि यो विवाह अनि यौन सम्बन्ध यो कुराहरू चाहिँ के छ भनेदेखि अहिलेको जमानामा धेरै ठुलो इस्युज भइरहेछ। अहिले प्रायः जसो हामीहरू यहाँ अमेरिकामा छौँ, होइन, अमेरिकाको समाज चाहिँ नेपालमा हुँदाखेरिको जस्तो त्यति एकदमै कन्ट्रोलिङ छैन। यहाँ तपाईँले के गर्यो भने तपाईँले के मतलब भन्न सक्छ यहाँको मान्छेले, भाइ त्यसो गर्नु हुँदैन त भन्यो भनेदेखि तपाईँको मैले के खाइदिएछ भनेर सोध्न सक्छ यहाँको मान्छेले, होइन? तपाईँ आफ्नो काम गर्नुहोस्, मलाई आफ्नो काम गर्न दिनुहोस्, नत्र म तपाईँलाई कम्प्लेन गरिदिन्छु भन्यो भने त बर्बाद हुन्छ यहाँनिर, होइन? यो भएकोले गर्दाखेरि यहाँ एकदम गाह्रो छ। अनि यहाँ मान्छेले चाहिँ फ्रिडम भनेर सोध्छ, तर फ्रिडमले गर्दाखेरि झन् स्लेभरीमा गइरहेछ। कसो छ भनेदेखि प्रभु येशू ख्रीष्ट आउनुभएको मुख्य कारण नै हामीलाई स्वतन्त्र पार्नलाई हो, पापबाट स्वतन्त्र पार्नलाई, होइन? तपाईँ जब स्वतन्त्र हुनुहुन्छ भनेदेखि यो कुरा बुझाउनलाई परमेश्वरले यति ठुलो काम गर्नुभएको छ। पुरानो करार सबै यो राख्नुभएको उहाँले त्यो कुरा बुझाउनलाई हो। बिचरा अब्राहमलाई बोलाउनु भयो उहाँले, अब्राहम ल म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु भन्नुभयो। हस् प्रभु भने होइन उसले, तर याद गर तिम्रो छोराछोरीहरू चाहिँ के छ, 400 वर्षलाई म दास बनाइदिन्छु है त उनीहरूलाई भन्नुभयो उहाँले, अब्राहमलाई भन्नुभयो उहाँले, होइन? तर 400 वर्षपछि उनीहरूलाई म निकालेर ल्याउँछु। परमेश्वरको योजना थियो उनीहरूलाई दास बनाउने। अब्राहमको त्यो पुस्तक तपाईँ 15 अध्यायदेखि 18 अध्याय पढ्नुभयो भनेदेखि प्रभुले के छ अब्राहमसँग कुरा गरेको, ऊभन्दा कति जेनेरेसन पछि इजरायलीहरू दास हुने कुरा अब्राहमलाई थाहा थियो। त्यो पछि यो नमिल्यो त्यो नमिल्यो युसुफ त्यो के के भनेर होइन, त्यो परमेश्वरको के छ योजनाको कुरा हो, दास बनाउने, त्यसपछि उनीहरूलाई म निकालेर ल्याउँछु। अनि किन भनेर भन्दाखेरि हामीलाई चाहिँ सिकाउनको लागि के छ, पापले हामीलाई दास बनाउनु भएपछि हामी निस्किनु चाहिँ उद्धार भनेको चाहिँ त्यो 400 वर्षसम्म, 1 वर्ष 2 वर्षको कुरा होइन, 10 वर्षको कुरा होइन, 100 वर्षको कुरा होइन, एउटा जेनेरेसन होइन, दुईवटा जेनेरेसन होइन, 400 वर्षमा कतिवटा जेनेरेसन, 5-10 वटा जेनेरेसन नै जान्छ होला। 40-40 वर्षमै छोराछोरी जन्माउने हो भने कहाँ 40, 20-20 वर्षमा छोराछोरी जन्मायो भनेदेखि होइन, 20 वर्षमा छोरा ठुलो हुन्छ, अर्को 20 वर्षमा उसको छोरा जन्मिन्छ, अर्को 20 वर्ष उसको नाति जन्मिन्छ, अर्को 20 वर्ष पनाति, कसैले त 16 वर्षमा जन्मायो भनेदेखि त झन् घट्छ त्यो। भन्दाखेरि 10 जेनेरेसन जस्तो मान्छे पुस्ता के छ, दासको दास, दासमा जन्मेर दासैमा मर्नेहरू थुप्रै छ। परमेश्वरले हुन दिनुभयो अनि देखाउनु भयो दासत्व भने कस्तो हुन्छ, होइन, गाह्रो हुन्छ। उनीहरूको चिच्याहाट स्वर्गसम्म पुग्न दिनुभयो। त्यो मिश्रीहरूले उनीहरूलाई कति गाह्रो गरेर उनीहरूलाई राख्नुभयो, उहाँ परमेश्वरले हुन दिनुभएको ताकि के पाठ बुझाउनलाई भनेदेखि दासत्व सजिलो हुँदैन, बुझ तिमीहरू। अनि हामी पापको दास भयो भने हामी पनि त्यस्तै हुन्छ। हाम्रो जवानहरूले ड्रग खाएर हिँडिरहेको छ, सुरुमा ड्रग खाँदाखेरि एकदमै राम्रो जस्तो भने यदि ड्रगको पन्जामा पर्ने सुरुमा एकदमै रमाइलो भयो भने पछि त्यसले चाहिँ के गर्छ, तपाईँलाई दास बनाउँछ, तपाईँलाई पागल जस्तो बनाउँछ, तपाईँ खत्तम हुन्छ, जीवन खत्तमै बनाइदिन्छ। रक्सी खाने पनि त्यही हो। यहाँ थुप्रै मान्छेहरूले रक्सी खाएर गाडी चलाएर DUI, driving under influence, अघि हामीले लिडरसिप विथ इन्फ्लुएन्स भने चाहिँ अर्को इन्फ्लुएन्स आइरहेछ, ड्राइभिङ अन्डर इन्फ्लुएन्स होइन, त्यो चाहिँ रक्सीको इन्फ्लुएन्स पनि हुन्छ। त्यो भनेको चाहिँ क्राइम हो। त्यसमा पनि थुप्रै हाम्रा नेपालीहरू परेको छ। अनि चर्चमा रक्सी खानु हुँदैन, कहाँ देखाएको छ बाइबलमा देखाउ त रक्सी खानु हुँदैन भन्ने ठाउँ। प्रभुले त्यो पानीलाई केमा परिणत गर्नुभयो, अनि तिमी मलाई नखाऊ भन्ने भनेर हामी सोध्छौँ। अनि डियुआई परेपछि थाहा हुन्छ अनि होइन, किन अनि के हो, अनि थाहा भयो बाइबलमा चाहिन्छ बाइबल पढ्न। प्रभुले चाहिँ के छ, तिमी अपराध नगर भने होइन भन्ने कुरा हुन्छ। अनि त्यो मात्रै होइन, बाइबलमा लेख्नै पर्दैन नि। तपाईँले एउटा साधारण विश्वास नगर्ने मान्छेलाई सोध्नुहोस्, औषधि रक्सी खानु राम्रो हो कि नराम्रो, तपाईँको 7 वर्षको छोराले रक्सी खाएको तपाईँ मनपर्छ, 7 वर्ष 20 वर्षको छोराले रक्सी खाएको मनपर्छ भने सोध्नु, मलाई मन पर्दैन भन्छ। एउटा डिसेन्ट मान्छेले, एउटा ठिक मान्छेले, एउटा राम्रोसँग सोच्न सक्ने मान्छेले कहिले पनि यो राम्रो छ भनेर भन्दैन होइन। अनि हामीले चाहिँ खै कहाँ देखाउ यहाँ बाइबलमा, त्यसै भन्ने हो भनेर सोचिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि यो कुराहरू चाहिँ के छ भनेदेखि उहाँले यो मोरालिटीको कुराहरू आउँदाखेरि त्योमा पनि के हो, एउटै पत्नीको पति भनेको कुरा चाहिँ के छ भनेदेखि थुप्रै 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 मानिसहरू व्यभिचारमा बाँचिरहेछन्।
हामीले सोचेको भन्दा धेरै अहिले आएर यो अहिलेको एउटा अमेरिकामा मेजर के एकजना मान्छे हलिउडको एकजना के हार्वे कि के भन्ने एकजना मान्छे छ नि हो, उसको एउटा केस आयो। तपाईँले अमेरिकन न्युज फलो गर्नुहुन्छ? अलिअलि गर्नुहोस्। अमेरिकन न्युज, अमेरिकामा के भइरहेछ भन्ने पनि थाहा हुनुपर्छ होइन। हामी यहाँ आएपछि सधैँ हाम्रो आफ्नै सानो दुलोभित्र बसिराख्नु हुँदैन, अलिकति बाहिर आएर के के भइरहेछ भन्ने जानकारी लिनुहोस्। लास्ट 2 महिनामा, गएको 2 महिनामा हलिउडको सबैभन्दा one of the most powerful person उसलाई चाहिँ सेक्सुअल अब्युजको चाहिँ के छ दोष लाग्यो। दोष लाग्न साथ उसको चाहिँ डाउनफल सुरु भयो, ऊ खस्न थाल्यो। उसलाई हलिउडबाट एक्सकम्युनिकेट गर्यो र ऊ चाहिँ के छ स्टिभ हार्भी कि के हो मैले नाम बिर्सेँ होइन उसको, त्यो हलिउडको एकदमै ठुलो मान्छे हो। उसलाई चाहिँ निकालिसकेपछि त्यो चाहिँ एउटा के छ भनेदेखि एउटा ठुलो भुइँचालो जस्तै न्युज हो त्यो। अनि त्यसपछि दोस्रो नम्बरमा नेटफ्लिक्समा एउटा एकदमै पपुलर मुभी ड्रामा छ, त्यो हाउस अफ कार्ड्स भन्ने होइन। त्यो चाहिँ के छ धेरै अवार्डहरू पाएको सिरिज हो। सिरिज 1 मैले पनि हेरेको थिएँ। त्यो चाहिँ के छ पोलिटिक्सको बारेमा, यहाँको प्रेसिडेन्टहरू कस्तो हुन्छ भन्ने कुरा देखाउँ, कसरी भाइस प्रेसिडेन्ट प्रेसिडेन्ट हुन्छ, कसरी पोलिटिक्स चल्छ भन्ने कुरा चाहिँ हाउस अफ कार्ड्सले देखाइरहेछ होइन। त्यसको हिरोलाई पनि के छ सेक्सुअल अब्युजको लागेपछि ऊ पनि खसेर उसलाई पनि त्योबाट निकालिदियो। त्यसपछि आएर त्यहाँबाट सुरु भएको, त्यसपछि ट्विटरमा एउटा मी टू भन्ने एउटा ट्विट सुरु भयो। सबै दिदीबहिनीहरूले मलाई पनि यस्तो एकजना यो काम गर्ने ठाउँमा यसरी सेक्सुअली अब्युज गरेको छ, यो मलाई पनि गरेको छ भनेर होइन। त्यो ट्विटले चाहिँ के छ ठुल्ठुलो मान्छेहरूले पनि ट्विट गर्न थाल्यो, सोच्दै नसोच्दै मान्छेले गरेर। अहिले आएर सेनेटरहरूमा गइरहेछ। अमेरिकाको सेनेटरहरू कतिजना हिजो अस्ति भर्खरै के छ यहाँ मिन्नेसोटाकोलाई दोष लागेको छ। त्यसपछि आएर अहिले विभिन्न ठाउँमाहरू थुप्रै मान्छेहरू के छ यो 2 महिनाभित्र एक ठाउँबाट एकजना मान्छेलाई पर्न छ, त्यसको इफेक्ट के उसलाई पनि उसलाई पनि उसलाई पनि उसलाई पनि परेर चाहिँ अहिले एकदमै यो एउटा मेजर इस्यु भइरहेछ अमेरिकन न्युजमा। यो चाहिँ के छ चर्चभन्दा बाहिर सेकुलर वर्ल्डमा हो। सेकुलर वर्ल्डले त मोरालिटी फेल भयो भने एक्सेप्ट गर्दैन भनेदेखि हामी चर्चभित्र प्रभुको आत्मिकी अगुवा भन्नेहरूलाई त्योभन्दा त्यसको स्ट्यान्डर्ड त्योभन्दा धेरै माथि हुन्छ। चर्चमा थुप्रै थुप्रै जायन्ट्स, स्पिरिचुअल जायन्ट्सहरू चाहिँ के छ मोरल फेलरको कारणले गर्दाखेरि चाहिँ खसेका छन्। अनि परमेश्वरले के भन्नुहुन्छ भनेदेखि तिम्रो होस गर होइन, फसल त थुप्रै छ, खेटालहरू कम छ भन्ने कुरा चाहिँ कारण चाहिँ के छ भने थुप्रै फेल भइरहेछ, दौडिरहेछ। जसले गर्दाखेरि चाहिँ के छ मोरालिटी भन्ने कुरा हामीले हेर्दाखेरि एकदमै सजिलैसँग लिइरहेका हुन्छौँ, तर परमेश्वरको राज्यमा के छ यो एकदमै महत्त्वपूर्ण छ। तपाईँले एउटा मोरल लाइफ जिउने लाइनमा हुनुहुन्छ भनेदेखि you are a very special person in God's sight. परमेश्वरले तपाईँहरू धेरै ठुलो गर्न सक्ने उहाँको छ। आजै नगर्ला, भोलि नै नगर्ला, 5 वर्षमा नहोला, तर you're on track. विश्वास गर्नुहोस्, 100मा 100% ग्यारेन्टी साथ भन्नुहोस्, तपाईँको फ्युचर is bright. तपाईँको जीवनमा तपाईँद्वारा परमेश्वरले केही गर्न सक्नुहुन्छ भन्ने कुरा थाहा पाउनुहोस्, किनभने they are so difficult. यहाँ थुप्रै थुप्रै ठुला ठुला पास्टरहरू नेपालमा नाम कहलेका कहलेकाहरू खसेका छन्, यहाँ पनि खस्छन्, अमेरिकामा पनि खसेका छन्, डाइरेक्टरहरू यसको सबभन्दा मुख्य मान्छेहरू भन्ने कुराहरू खसिरहेछ। अनि यो समयमा परमेश्वरले जब बोलाउनुहुन्छ भनेदेखि अनि यो मोरल्ली ठिक हुने मान्छे परमेश्वरको निम्ति धेरै धेरै महत्त्वपूर्ण छ। बाहिरकोले भन्छ हामी हाम्रो नेता त हुन दिँदैन भने तिमी चाहिँ के पास्टर चाहिँ त्यस्तो बनाउने? हामी के छ स्पिरिचुअल वर्ल्ड कसरी सेकुलर वर्ल्डभन्दा मुनि जान सक्छ होइन? तिमीहरू हामीलाई सिकाउने, हाम्रो समाजमा यो हो भन्ने ठाउँमा लिने मान्छेहरू हाम्रोभन्दा मोरल स्ट्यान्डर्ड तल भयो भने त कसरी हुन्छ? परमेश्वरको राज्य, तपाईँको राज्य आओस् होइन, संसारको राज्य चाहिँ के छ परमेश्वरको राज्यमा ओभरटेक गर्छ। त्यसपछि सांसारिक राज्यले परमेश्वरको राज्य ओभरटेक गर्ने चाहिँ त्यतिखेर हो जब सांसारिक भ्यालुजहरूले मण्डलीभित्रको भ्यालुजलाई के गर्छ, जित्छ। मोरल फेलर चाहिँ खालि चर्चभित्र मात्र सिरियस होइन, चर्च बाहिर पनि सिरियस छ।
त्यस कारणले गर्दाखेरि यहाँनिर चाहिँ के भनेको छ, एउटै श्रीमतीको श्रीमान हुनुपर्छ। यो ठाउँमा तपाईहरुलाई नेपालमा जस्तो सानो, नेपालमा एउटा गाउँ हुन्छ, 15वटा परिवार 20वटा परिवार हुन्छ एउटा गाउँमा, उसले के गर्यो, ऊ कसको घरमा गयो, सब थाहा हुन्छ। यहाँ त एउटै अपार्टमेन्टमा पनि थाहा हुँदैन, होइन? त्यसमाथि अहिले त तपाईँको कनेक्सन सबैसँग भइरहेको हुन्छ, नेपालमा बसेकोसँग पनि भइरहेको हुन्छ कनेक्सन कस कसको, होइन? मोरल फेल तपाईँले यहीँको मान्छेसँग होइन, यहाँ बसेर 5वटा स्टेट पारेको मान्छेसँग तपाईँ मोरली फेल रिलेसन गरिराख्न सक्ने अवस्था टेक्नोलोजीले तपाईँलाई बनाइरहेछ। अनि यो अवस्थामा परमेश्वरले खोज्नुहुने कुरा के छ भनेदेखि you have to be morally qualified. तपाईँ मोरली क्वालिफाइड छैन भनेदेखि त्यही त्यो टेस्ट दिन्छ नि एप्लिकेसन फर्म, प्रभु मलाई भर्ना हुन्छ कि तपाईँको अगुवा भन्दाखेरि तिमी मोरल्ली ठिक छ कि छैन भन्दाखेरि त्यसमा पनि के भयो, ड्रगमा भएको जस्तै ड्रग टेस्ट लिनुपर्छ भनेर चाहिँ मोरल टेस्ट लिँदाखेरि फेल खाएर आउट हुन्छ। अनि त्यो भएकोले गर्दाखेरि यहाँनिर के छ, सोको दोस्रो नम्बरमा हामीले के गर्नु पर्यो, मोरली क्वालिफाइड पनि चाहिन्छ। Faithfulness to one marriage partner is a biblical norm. विवाहमा तपाईँको वैवाहिक श्रीमतीसँग एकदम विश्वास योग्य साथ लागिराख्नु चाहिँ के छ, बाइबलको एउटा स्ट्यान्डर्ड हो। यसलाई चाहिँ तपाईँले कुनै पनि साधारण विश्वासीले पनि तोड्न मिल्दैन। अनि अर्को पोइन्टमा के छ, a well ordered life is the fruit of well ordered mind. भनेको चाहिँ तपाईँको जीवन वेल अर्डर छ कि छैन भन्ने कुरा चाहिँ तपाईँको माइन्डमा भर पर्छ। सधैँ अब तपाईँले व्यभिचार गर्नुभएको छैन, होइन, अर्को केटीलाई बिहा गर्दा गर्दै अरू केटीसँग लाग्नुभएको पनि छैन, तर तपाईँको मनमा चाहिँ सधैँ उसले पनि गरेछ है भन्ने मनमा लिइराख्नु भएको छ भनेदेखि, अथवा त्यस्तै त्यस्तै मात्रै फिल्म हेर्नुहुन्छ भनेदेखि, त्यस्तै त्यस्तै मात्रै पत्रिकाहरू पढ्नुहुन्छ भनेदेखि, त्यस्तै त्यस्तै मान्छेसँग मान्छे सङ्गत गर्नुहुन्छ भने तपाईँको दिमागमा त्यस्तो कुराहरू बाहेक अरू केही पनि हुँदैन। तपाईँको अब के छ, तपाईँ रेडी हुँदै हुनुहुन्छ त्यसको लागि। अनि it's just a matter of time before you fall. तपाईँ खस्नुभन्दा अगाडिको एउटा के छ, तयारीमा तपाईँ हुनुहुन्छ भन्ने कुरा थाहा पाउनुपर्छ। तपाईँको दिमागमा के छ, को आइरहेछ, कसको झझल्को आउँछ, होइन, त्यो एकदमै महत्त्वपूर्ण छ। अनि त्यो भएकोले गर्दाखेरि तपाईँको सबभन्दा पहिला के छ, तपाईँको दिमागबाट चाहिँ के गर्नुहोस्, have a good mind. म चाहिँ प्रभु येशू ख्रीष्टले छानेको व्यक्ति हुँ। These are the temptations. कुनै पनि मान्छे खस्न सक्छ यसमा, होइन? म बलियो छु, आत्मिक छु भनेर नभन्नुहोस्, पास्टरदेखि लिएर म पास्टर हुँ भनेर पनि होइन, जो पनि खस्न सक्छ। यसको शक्ति यस्तो बलियो छ। यहाँ के छ भनेदेखि कुनै यो पिच गरेको बाटोमा यो मोबिल हुन्छ नि, होइन, मोटरसाइकलमा मोबिल चेन्ज गर्ने भन्ने, गाडीमा पनि चेन्ज, त्यो मोबिल एकचोटि खन्याउनुहोस् त, अनि तपाईँ हिँड्नुहोस्, तपाईँ लड्छ लड्छ, 100मा 99 चोटि लड्छ अरे, एकचोटि थाहा छैन, त्यो पनि 100 चोटि लड्न सक्छ, त्यति चिप्लो हुन्छ क्या त्यो। जब तपाईँले त्यो मोबिल देख्नुहुन्छ भनेदेखि म चाहिँ बानी छ मेरो भनेर म बिस्तारै हिँड्छु भनेर नगर्नुहोस्, खुरुक्क अभोइड, त्योबाट भाग्नु बाहेक तपाईँको अब अर्को उपाय छैन। त्यसको सामना गरेर तपाईँ म शैतानको सामना गर्छु, लु आइज शैतान भनेको कहिले नभन्नुहोस्, होइन। टेम्पटेसनलाई तपाईँले छाती फुलाएर कहिले पनि सामना गर्नु पर्दैन। टेम्पटेसनबाट सधैँ तपाईँ बच्ने हो भने तपाईँ भाग्नुपर्छ। Avoid the situation where you will fall. यहाँ अमेरिकामा पास्टरले काउन्सिलिङहरू गर्दाखेरि त्यसकारण हरेक कुनै पनि दिदीबहिनीहरूसँग भेट्दाखेरि एक्लै नभेट्नुहोस्। उनीहरूलाई काउन्सिलिङ दिँदाखेरि पनि के छ, पास्टरको अफिसमा के हुन्छ, ढोकामा सिसा राखेको देखेको अरूले देख्ने गरेर राख्नुपर्ने हुन्छ, होइन? तपाईँले चाहिँ त्यो नखस्नको निम्ति तयारी गर्नुपर्छ। कतिपल्ट एक्लै भेट्नुपर्ने भयो भनेदेखि त्यसो बेलामा कसैलाई साथीसँग लानुपर्ने हो कि कोही आफ्नो श्रीमतीलाई लानुपर्ने हो कि होइन, हरेक कुरा अप्नाउनु पर्छ। जब त्यो हामी गर्दैनौँ भनेदेखि अनि हामीले it's just matter of time, एकचोटि दुईचोटि गरेर के हुन्छ, हामी खस्न सक्छ। अनि जब खस्नुहुन्छ भने त्यो चाहिँ धेरै it's Big big price. परमेश्वरले तपाईँको निम्ति कति ठुलो योजना राख्नुभएको छ होला, त्यो तपाईँले के छ एउटा सानो कुरा तपाईँले रिग्रेट सिवाय केही हुँदैन। शैतानले दिने कुराहरूमा यो टेम्पटेसन र परमेश्वरले टेस्ट लिनुहुन्छ, शैतानले टेम्पटेसन ल्याउँछ। परमेश्वरको टेस्ट कस्तो हुन्छ भनेदेखि तपाईँ सुरुमा गाह्रो हुन्छ, ओहो प्रभु कस्तो गाह्रो गरिदिनु भएको नि भन्ने हुन्छ। तर त्यो गाह्रोमा तपाईँ एकचोटि गरेपछि सजिलो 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 त्यो हुन्छ भनेदेखि टेम्पटेसन चाहिँ एकदम रमाइलो हुन्छ सुरुमा। ओहो प्रभु यस्तोमा नजानु र म सबै त गइरहेछ, म मात्रै नजानु भन्ने जस्तो हुन्छ कि कस्तो रमाइलो कुरो छोड्नु पर्यो नि भन्ने जस्तो मनमा आउन सक्छ। तर तपाईँ जानुभयो भनेदेखि सुरुमा रमाइलो जस्तो हुन्छ, तर सेकेन्ड स्टेपमा के हुन्छ, त्यो रमाइलो घट्छ। पहिले जस्तो रमाइलो भयो नि त आज, अस्ति त कस्तो रमाइलो थियो, आज रमाइलो भएन भन्छ। अझै पछि गएपछि त्यो रमाइलो झनै घट्छ, घट्दा घट्दा नरमाइलो हुन्छ, नरमाइलो भएर दिक्क लाग्ने हुन्छ, दिक्क लाग्ने भएर तपाईँले विरक्त लाग्ने हुन्छ। के छ, जब तपाईँ गलत बाटोमा हिँड्नुहुन्छ भने सुरुमा रमाइलोबाट सुरु भएर तपाईँ केमा जानुहुन्छ, तपाईँको जीवन चाहिँ खत्तम खत्तम भएर एकदमै नराम्रोमा परिणतमा तपाईँ जानुहुन्छ। त्यसकारण के छ, सुरुको एट्र्याक्सन त्यो चाहिँ एडभर्टाइजमेन्ट मात्रै हो, होइन। एडभर्टाइजमेन्टदेखि एकदम होसियार हुनुहोस्, के एडभर्टाइजमेन्ट हो के चाहिँ रियल हो। परमेश्वरले त्यति एडभर्टाइजमेन्ट गर्नुहुन्न होइन, उहाँले चाहिँ रियल चिज छ, प्याकेजिङ पनि त्यति राम्रो गर्नुहुन्न। ल तिमी चिन्छ भन्ने छ होइन, तिमी आउने हो भनेदेखि there is a price भनेर भन्नुहुन्छ। त्यस कारणले गर्दाखेरि यो मोरालिटी भन्ने कुरा चाहिँ के छ, एकदमै महत्त्वपूर्ण कुराहरू छ। हाम्रो मण्डलीमा 80% मानिसहरू फेल खाने चाहिँ यसमा हो, 90% भन्दा पनि मिल्छ। यसमा फेल खाएको गर्दाखेरि के छ, मण्डली एकदम कम्प्रोमाइज छ। हाम्रो मण्डलीमा एकदमै परमेश्वरले काम गर्न नसकेको कारण पनि के छ, मोरली फेल भएको कारणले गर्दाखेरि हो। संसारभन्दा मण्डली खतम छ। अनि अर्को यहाँनिर अझ यसमा एउटा पढौँ, the leader must be ready and able to teach. Teaching is hard work and doing it well takes time, preparation, study and prayer. अब एउटा कुरा के गर्नुपर्छ भनेदेखि हाम्रो मोरालिटी भन्ने कुरा, ठिक बेठिक भन्ने कुरा मान्छेलाई पनि के सिकाउनु पर्छ के। मान्छेलाई, कतिजना मान्छेहरूलाई त यहाँ तपाईँले हेर्नुभयो भने इमोरल लाइफमा बाँचिराख्यो भनेदेखि त्यही ठिक जस्तो लाग्न सक्छ। सब त छ, म मात्रै होइन, कसलाई भन्नुहुन्छ तपाईँ, मैले मात्रै भन्नुहुन्छ, ल एकजना देखाउनु राम्रो मान्छे अनि म पनि मानुला भन्ने अवस्थामा पुग्न सक्छ। तर वास्तवमा सबैजना त्यस्तो हुँदैन होइन। अनि अगुवा लिडरले चाहिँ के छ, उसको जिम्मा चाहिँ सिकाउने हो। हाम्रो चर्चमा, हाम्रो नेपाली चर्चहरूमा एउटा मैले आजभन्दा 20 वर्ष अगाडि नै, 20 वर्ष नभनौँ 17-18 वर्ष अगाडि नै देखेको कुरा चाहिँ के छ, म कोरियामा हुँदाखेरि, कोरियामा गएपछि मैले चाहिँ देखेँ कि त्यहाँ चर्चहरू, कोरियन चर्च एकदमै स्ट्रङ चर्च हुन्छ, त्यहाँको मान्छेहरू एकदमै आत्मिकी हुन्थ्यो भनौँ, अहिले अलिकति कम भएको छ भन्ने सुनेको छ मैले होइन। उनीहरूमा चाहिँ यस्तो, मैले एकजना हामीलाई सेमिनारले चाहिँ बेला बेलामा त्यो रिट्रिटमा लान्थ्यो। रिट्रिटमा लाँदाखेरि चाहिँ एकजना पास्टरसँग समय बिताउने मौका दिन्थ्यो कि, अनि त्यो समय दिँदाखेरि एकजना पास्टरले चाहिँ बाँडेको थियो, म चाहिँ कसरी वचन तयार गर्छु भनेर। त्यो पास्टरले म चाहिँ आइतबार वचन तयार गर्ने अर्को हप्ताको लागि म सोमबार चाहिँ टेक्स्ट सेलेक्ट गर्छु, सोमबार एक दिन चाहिँ वचन कुन खण्डबाट वचन प्रचार गर्ने भन्ने हुन्छ, त्यसपछि त्यो खण्डमा मेडिटेट गर्छु होइन। अनि मङ्गलबार चाहिँ म पढ्छु मात्रै, त्यसलाई दोहोऱ्याए तेह्र चौध 20 25 30 40 चोटि पढ्छु। बुधबार आइसकेपछि चाहिँ त्योबाट मैले के के इन्साइट लियो भन्ने कुराहरू राख्छु। अनि बिहिबार त्यो इन्साइट सबै लिइसकेपछि बिहिबार चाहिँ म कमेन्टरीहरू पढ्छु, अरू अरू मान्छेले यसको बारेमा के लेखेको छ भनेर, अनि विभिन्न कुराहरू पढ्छु। अनि शुक्रबारदेखि चाहिँ त्योबाट लेख्न सुरु गर्छु होइन। लेख्न सुरु गरेर अनि शुक्रबार बेलुकासम्म सिध्याउँछ, शनिबार चाहिँ म के छ त्यसलाई एकदमै दोहोऱ्याइ तेह्राइ हेर्छु, पढ्छु। अनि आइतबार चाहिँ के छ अनि डेलिभरी गर्छु भन्ने हिसाबले चाहिँ भनेको थियो कि। अनि उसले नोट देखाएको थियो, मेरो आइतबारको नोट, सोमबार, मङ्गलबार, बुधबार, बिहिबारको सबै देखाएको चाहिँ उसले भनेको, एकदमै ऊ चाहिँ सफल पास्टर। अनि त्यस्तो गएको थिएँ म नेपालमा जाँदाखेरि, म बसेको थिएँ सँग, अनि प्रचारक आयो, परमेश्वरले मलाई आज बिहान मैले यसको बाइबल खोलेको थिएँ, यहाँबाट वचन दिए भन्नुभयो भनेर चाहिँ के गरेछ, प्रचार गरेछ।
कसरी हाम्रो चर्च कोरियाको चर्चसँग प्रतिस्पर्धा गर्न सक्छ, होइन? हामी पवित्र आत्मा बढ्ता भर पर्छौँ। को माथि भर पवित्र आत्मा? मैले त तिमीहरू पवित्र आत्मा भर कसरी पर्ने भनेदेखि त्यो पास्टरले के भन्यो, त्यो पास्टरले भने अर्कै मान्छेले भनेको होइन, हामीलाई प्रचार गर्नलाई सिकाउनलाई पवित्र आत्मा चाहिन्छ, हामी पवित्र आत्मा बिना प्रचार गर्न सक्दैनौँ। तर जब हाम्रो तयारी गर्ने बेला छ त्यतिखेर पवित्र आत्मालाई भनेन, prepare as if everything depends on you. जब तयार गर्ने बेलामा नि परमेश्वरले तपाईँले माइन्ड दिएको छ कि छैन? छ। सोच्नु सक्नुहुन्छ कि सक्नुहुन्न? तपाईँ सक्छु। पढ्नु सक्नुहुन्छ कि? सक्छु। ल गर्नुहोस्, परमेश्वरले दिएको छ भने तपाईँले गर भने दिया, नगरे भए त्यो दिँदैन थियो नि तपाईँलाई त्यो दिमाग, होइन? परमेश्वरले दिनुभएको दिमाग प्रयोग गर्नुहोस्। परमेश्वरको वचन उहाँले के भन्छ, तैँले परमप्रभु परमेश्वरलाई सारा हृदयले सारा समझले प्रेम गर भन्नुभएको छ नि दोस्रो नम्बरमा। ल गर प्रेम, दोस्रो नम्बरको प्रेम गर्ने टाइम यो होइन, गर्नुहुन्छ। अनि जब तपाईँको तयारी सिद्धिन्छ, परमेश्वरको वचन तयार गर्ने सिद्धिन्छ, त्यसपछि प्रार्थना गर्नुहोस्। When you finish preparing, pray as if everything depends on God. तपाईँको आफ्नो रोल सिद्धिएपछि बल्ल के भन्नुहोस्, प्रभु म मेरो काम गरेँ, मैले मेरो तयारी गरेँ, अब यो वचनले सफलता पाउने भरोसा के छ? तपाईँमा छ। तपाईँले सहायता गर्नु भएन भने यो वचनले काम गर्दैन भन्ने कुरा चाहिँ के छ? त्यतिखेर तपाईँको वचन तयार भएपछि तपाईँले प्रार्थना गर्ने हो। हामी चाहिँ के गर्छौँ, हाम्रो पाठ पनि पवित्र आत्मा तपाईँ अध्ययन गरिदिनुहोस्, तपाईँ अध्ययन गरिदिनुहोस्, तपाईँ नै नोट बनाइदिनुहोस्, मेरो टाउकोमा सिधै इमेल गरिदिनुहोस्, टेक्स्ट पठाए पनि हुन्छ। आज त म मोबाइल अन गरेर राख्छु होइन, टेक्स्ट पठाइदिनु। पोइन्ट नम्बर 1 ल भर्खर पाएँ मैले, पोइन्ट नम्बर 2 ए आएन त होइन। त्यो भनेर हामी चाहिँ के गर्छौँ, हामीले सेवकाई गरिरहेको हुन्छौँ। हाम्रो मण्डलीलाई तपाईँले यो अमेरिका भन्ने देशमा हामी छौँ, तपाईँले जति पनि टप टप युनिभर्सिटीहरू देख्नुहुन्छ नि, हार्वर्ड, येल, प्रिन्सटन, ब्राउन होइन, आइभी लिग कलेजहरू, तिनीहरू सबैको सुरुवात कसले गरे? चर्चले गरे। अक्सफोर्ड, क्याम्ब्रिज कसले सुरु गर्यो? चर्चले गरे। चर्चको पास्टरलाई तालिम गर्न सुरु गरेको युनिभर्सिटी आज संसारमा के भएको छ? टप भएको छ। हामी विश्वासीहरू भनेको चाहिँ के छ भने परमेश्वरले पढ्नुपर्छ, love your God with all your mind भन्नेबाट के छ, हाम्रो समझ युज गर्ने भनेर के छ सुरु भएको। यो त्यस्तो छ भने हामी चाहिँ अब पवित्र आत्मा ल यो कलेज जानेहरूले हामी नपढ्ने मात्र होइन, पढ्नेलाई गाली पो गर्छौँ त अहिले त होइन, कति न जान्ने भएर आएको, ल कोही छैन भन्ने जसरी हामी भन्छौँ। परमेश्वरले मूर्खहरूलाई छान्नुहुन्छ, तर मूर्खहरूलाई छानिसकेपछि मूर्खको मूर्खै बनाइराख्नुहुन्न। उहाँले मूर्खलाई चाहिँ के छ, बुद्धिमान भन्दा बढ्ता बुद्धिमान बनाउनुहुन्छ होइन। परमेश्वरले कसैलाई पनि तालिम नदिएको छैन। त्यो 12जना चेलाहरूलाई छान्नुभयो, उनीहरूलाई छानेपछि 3 वर्ष उनीहरूलाई यस्तो तालिम दिनुभयो, संसारको कुनै बाइबल कलेजले दिएको भन्दा ठुलो तालिम प्रभुले दिनुभयो। पावललाई परमेश्वरले पढेकै मान्छेले छान्नुभयो, तर पनि उसलाई फेरि के छ, परमेश्वरले छुट्टै तालिम दिएर मात्रै चलाउनु भएको छ। अनि हामी चाहिँ तालिम चाहिँदैन, पवित्र आत्मा भए पुग्छ भनेर भन्छौँ क्या हामी। त्यो चाहिँ एकदमै के छ, परमेश्वरको वचन नै चाहिँदैन भने जस्तै हो। परमेश्वरले लेखेको छ तर हामीले बुझ्नु पर्दैन होइन, पढ्ने हो, जे भयो मनमा आयो त्यो भन्ने हो, पवित्र आत्माले दिन्छ हाम्रो मनमा भनेर त्यसरी चाहिँ गरिरहेको हुन्छ। त्यो भएकोले गर्दाखेरि हाम्रो मण्डली कमजोर हुनु र हाम्रो मण्डली फुट्नुमा कारण के भनेदेखि हामीले हाम्रो मण्डलीलाई शिक्षामा बलियो गरेका छैन। हाम्रो विषयहरू के पनि थाहा छैन। प्रभुले निको पार्नुहुन्छ भन्ने कुरा थाहा छ, प्रभुमा विश्वास गर्ने आशिष पाउँछ भन्ने कुरा पनि थाहा छ, अनि स्वर्ग जान पाउँछ भन्ने कुरा थाहा छ होइन, प्रार्थना गर्नुपर्छ भन्ने यो 3-4वटा कुरामा हरेक वचनमा हामी त्यही भनिरहेका हुन्छौँ। हरेक वचनमा आशिष पाउनको निम्ति प्रार्थना गर्नुहोस्, आशिष पाउनुहोस्, हरेक वचनमा रोग निको हुने कुराहरू गर्छौँ भनेपछि त हामी सधैँ बिरामी भयो त। त्यसपछि अब रोग निको हुने मात्र हो भनेदेखि त प्रभु रोग निको पार्नुहुन्छ, हामी चाहिँ बिरामी हौँ होइन। निको भएपछि के काम प्रभुको? हस्पिटल कसको लागि हो? रोगीहरूको लागि हो। रोगी छैन भने हस्पिटलको के काम भने जस्तै जब प्रभुले सबैले निको पार्नुहुन्छ भने त्यो किन चाहिँ हस्पिटललाई बन्द? अब सधैँ निको भइसकेपछि त चाहेन, जाँदैनौँ हामी होइन।
त्यसकारण प्रभुले निको पार्नुहुन्छ, तर प्रभुले निको पार्ने मात्र होइन, त्यो त एउटा के छ, अहिले त हामीलाई दिमाग दिएर डक्टरहरू प्रभुले दिनुभएको त हो। प्रभुले डक्टर नबनाएको भए मान्छे आफूले बनाउन सक्छ? सक्दैन नि। संसारमा जति पनि कुरा साइन्टिस्टहरू छ उनीहरू पनि परमेश्वरले दिनुभएको हो। दिमाग दिनुभयो, ल पढ भन्यो, यो साइन्सको रुलहरू सबै बनाउने त प्रभु हुनुहुन्छ। वैज्ञानिकहरूले त यसो हेरेर पत्ता लगाएको मात्रै हो। अनि संसारका मानिसहरूले चाहिँ के छ, माथि माथि पुगिसक्यो भने हामी चाहिँ के गरिरहेका हुन्छौँ, हाम्रो मान्छेलाई साधारणभन्दा साधारण कुरामा पनि हामी एकदमै कमजोर बनाइराखेका हुन्छौँ। अनि केही पनि थाहा भएन भनेदेखि अनि हाम्रो मान्छेहरू चाहिँ के छ, सबैलाई पास्टर हुन मन लाग्ने कारण किन भन्दाखेरि कसैले त थाहा छैन, म पनि हुन सक्छु भन्ने कारण चाहिँ किन भनेदेखि थाहा त हुनु पर्दैन रहेछ पास्टरलाई भन्ने जस्तो हुन्छ नि त नि। त्यो भएकोले गर्दाखेरि हामीले चाहिँ के गर्नुपर्छ भनेदेखि परमेश्वरले जसलाई पनि चलाउन सक्नुहुन्छ। यहाँनिर एकदमै हामीले बुझ्नुपर्ने कुरा के छ भनेदेखि तपाईँलाई बाइबल कलेज जानै पर्छ भन्ने छैन, होइन? तपाईँलाई हाई एजुकेसन हुनैपर्छ भन्ने पनि छैन, तर तपाईँले बाइबल पढ्नै पर्छ भन्ने चाहिँ छ, तपाईँले बाइबल बुझ्नै पर्छ भन्ने चाहिँ छ। बाइबल पढ्नै पर्छ र बाइबल बुझ्नको निम्ति तपाईँले कोसिस गर्नै पर्छ, घन्टौँ अध्ययन गर्नुपर्छ नै भन्ने चाहिँ छ। त्यो भएकोले गर्दाखेरि चाहिँ के छ यहाँनिर चाहिँ यो किन भनेदेखि अगुवा, क्रिस्चियन अगुवा, यो वर्ड्स एन्ड स्याक्रामेन्ट भनेको चाहिँ के हो, सिकाउने हो। त्यसको लागि हामीले सिक्नुपर्छ। हामीले एउटा खण्डलाई एकचोटि पढेर पुग्दैन, 100 चोटि, 50, 200 चोटि पढ्नुपर्छ, दिमागमा छर्लङ्ग आउनुपर्छ। जब दिमागमा छर्लङ्ग आएपछि परमेश्वर बोल्नुहुन्छ, प्रभु यो वचनमा यस्तो छ, यस्तो छ, यस्तो छ, होइन, अनि ल अब म के गर्नुपर्ने हो भनेर जब हामी गर्छौँ भने अनि त्यसपछि परमेश्वर बोल्नुहुन्छ हामीसँग। हाम्रो पार्ट हामीले गरिसकेपछि परमेश्वरको पार्ट परमेश्वरले के गर्नुहुन्छ, गर्नुहुन्छ। अनि त्यो जस्तै अब यो मोरल्ली पछि अर्को क्वालिफिकेसन के छ भनेदेखि पर्सनालिटी क्वालिफिकेसन, होइन? यहाँनिर के छ, if you prefer to fight than to solve a problem, do not be a leader in the church. यहाँ एउटै पत्नीको छ भने पछि संयमी भनेर यहाँ भनेको छैन, यो संयमी चाहिँ। अनि अझ तल भन्यो भने झगडा नगर्ने। 3 पदमा मतवाला र रिसाहा होइन, तर तिनी विनम्र, झगडा नगर्ने हुनु पर्यो, धनको लोभ नगर्ने हुनु पर्यो भन्ने यहाँ भनेको जस्तै यहाँ पर्सनल क्वालिफिकेसन भनेको कुरा चाहिँ के छ भनेदेखि व्यक्तिगत रूपमा तपाईँले आफूमा हुनुपर्ने कुराहरू। यो if you prefer to fight than solve a problem भन्ने कुरा चाहिँ के भनेदेखि समस्या समाधान गर्नुभन्दा, समस्यालाई निराकरण गर्नुभन्दा मान्छेलाई निराकरण गर्ने तपाईँको मनमा छ भनेदेखि तपाईँ अगुवा नहुनुहोस् भने हो। कतिपटक हामीले चाहिँ समस्यालाई एड्रेस गर्नुको सट्टा मान्छेलाई एड्रेस गरेका हुन्छौँ नि। अलिकति के फरक छ भनेदेखि हामी नेपालीहरूले सिक्नुपर्ने, जब कसैले हामीलाई हाम्रो आइडिया ठिक छैन भनेर भन्दाखेरि हामीलाई ठिक छैन भने नहुन सक्छ। डिबेट हुन्छ कहिलेकाहीँ, होइन? डिबेट हुँदाखेरि जस्तै पढ्दाखेरि क्लासमा वाद विवाद हुन्छ नि, तरवारभन्दा कलम बलियो भन्ने वाद विवाद हुन्थ्यो पहिला हाम्रो समयमा। आजभोलि के छ थाहा छैन, कहाँ पुग्यो तरवार, तरवारले जित्यो जस्तो होइन, कलम के कलम के भइरहेछ, आजभोलि कम्प्युटर आएको छ, कलम नै चाहिँदैन। अनि तरवारभन्दा कलम बलियो भने डिबेट गर्दाखेरि तपाईँ अब कुनमा तरवारलाई सपोर्ट गरेको छ भने तरवार लामो हुन्छ, बलियो हुन्छ, कलमलाई दुई टुक्रा पारिदिन सक्छ भनेर के के त्यही खोज्नुहुन्छ नि। त्यो भनेको जस्तै अब जब तपाईँले त्यो भन्नुहुन्छ त्यो वाद विवाद हो, त्यो एउटा कार्यक्रम हो, त्यसमा चाहिँ तपाईँले के छ कलमलाई घृणा गरेको हो नि, तर त्यतिखेर चाहिँ के छ कलम यो भन्दा यो बलियो छ भन्ने तर्क मात्रै प्रस्तुत गरे हुन्छ नि। त्यो भन्दै कलम बोक्ने मान्छेहरू यस्तो यस्तो भन्दै गर्दाखेरि त्यो कलम बोक्ने मान्छे रिस उठेर त तरवार बोक्नेलाई म अब त्यही तरवारले ठिक पार्छु भनेर झगडा गर्नु चाहिँ पर्दैन भने। भन्नु खोजेको मतलब चाहिँ हामीले we deal with issues not with person, होइन?
समस्या चाहिँ इस्युजमा हुन्छ कि यो ठिक कि बेठिक भन्दाखेरि हामी त्यो इस्युज भन्दा पनि त्यो व्यक्तिलाई यो व्यक्ति ठिक कि बेठिकमा भनेर जान्छौँ। कुरा चाहिँ व्यक्तिको होइन, कुरा चाहिँ इस्युजको। पावलले लेखेको छ एफिसीको पत्रमा होइन, 6 अध्यायमा, हाम्रो लडाइँ चाहिँ मासु र रगतको विरुद्धमा होइन। हाम्रो लडाइँ चाहिँ के छ? यो संसारमा भएको अन्धकारको शक्तिहरूको विरुद्धमा हो। Principalities, authorities in the air, होइन, यो शैतानको विरुद्धमा हो भनेर भने हो। वास्तवमा भन्ने हो भनेदेखि चाहिँ मान्छेलाई के छ, विभिन्न कुराले चलाइराखेको हुन्छ। अनि हामीले चाहिँ मान्छेलाई सँग समाधान गर्नुको साथ त्यो मान्छेलाई हटाइदिउँ, तिमी त्यसो गर्ने भने भाइ यो चर्च छैन, अर्को पनि चर्च छ, त्यहाँ गए पनि म माइन्ड गर्दिनँ, तिमी एकजना भनेको कि हाम्रो त्यो मन लाग्न सक्छ। अनि त्यो चाहिँ परमेश्वरको वचनले हामीलाई अनुमति दिँदैन। परमेश्वरको वचनले के भन्नुहुन्छ? र अचम्म लाग्ने कुरा के छ भनेदेखि इजरायलीहरूलाई परमेश्वरले जुन बेलादेखि प्रतिज्ञाको देशमा ल्याउनु त्यही बेलादेखि पलेस्टीहरूलाई पनि ल्याउनु भयो। वास्तवमा भन्यो भने सधैँ त्यहाँनिर के राख्नुहुन्छ परमेश्वरले? एउटा न एउटा इजरायली पठाउनुहुन्छ, पलेस्टीहरू राखिरहेको हुन्छ। त्यो चाहिँ के छ भनेदेखि यदि हामीलाई चेक एन्ड ब्यालेन्स जस्तै हो कि त्यो चाहिँ तपाईँलाई तपाईँको कामको बारेमा अलिकति कम्प्लेन गर्ने मान्छे छैन भनेदेखि एकदम गलत बाटोमा तपाईँ जान सक्नुहुन्छ, जसले गर्दाखेरि के हुनसक्छ, तपाईँलाई ठिक र बेठिक के हो भने थाहा नहुन सक्छ। त्यस कारणले गर्दाखेरि पर्सनालिटी यो व्यक्ति व्यक्ति यो व्यक्ति ठिक छैन, यो व्यक्ति ठिक छ भनेर त्यो गरेर हामीले कहिले पनि गर्नु हुँदैन। एउटा अगुवाले चाहिँ नन प्रिफर एउटा फेभरिटिजम भन्छ नि, मलाई यो यो मान्छे मनपर्छ, यो यो मान्छे मन पर्दैन भने त्यो कुरा चाहिँ एकदम ठुलो टेम्पटेसन हो कि हामी त्यो ब्याकग्राउन्डबाट आएका छौँ। तर हामीले चाहिँ के छ, इस्युजहरू यो यो इस्युज ठिक छैन, यो यो इस्युज ठिक छ, यो यो ठिक गलत हो, यो यो हो। कहिलेकाहीँ हाम्रो मनपर्ने मान्छेले यो गलत काम गर्छ भनेदेखि मनपर्ने मान्छेलाई पनि यो गलत हो, कहिलेकाहीँ मन नपर्ने मान्छे ठिक गर्छ भने मन नपर्ने मान्छेको ठिक हो भन्ने कुरा इस्युज अनुसार हामी अगाडि बढेर व्यक्तिले आफूलाई मनपर्ने चाहिँ जे गरे पनि हुने, मन नपर्ने चाहिँ जे गरे पनि नहुने हुनु चाहिँ हुँदैन। अनि हामीले चाहिँ के छ, परमेश्वरलाई खुसी पार्नको निम्ति परमेश्वरको अनुसार गर्नुपर्ने हुन्छ। अनि दोस्रो कुरामा यो पर्सनल क्वालिफिकेसनमा चाहिँ के आउँछ भनेदेखि यहाँ छ धनको लोभी होइन, होइन, यहाँनिर भन्छ नि धनको लोभ नगर्ने। Covetousness and its twin, the love of money, disqualify a person for leadership. Covetousness एउटा डाहा गर्ने र लोभ गर्ने र पैसाको मोह। पावलले लेखेको छ the love of money is the root of all evil. धनको मोह चाहिँ सबै किसिमको खराबीको के हो? जरा हो। धन सबै किसिमको खराबीको जरा होइन, धनको मोह। धन र धनको मोहमा फरक छ। पैसा दिन्छ भने त जे पनि गर्छु म भन्नेहरू हुन्छ नि, त्यो चाहिँ के छ, सबै खराबीको जरा चाहिँ के छ, धनको लोभ हो। अब संसारमा पैसा नचाहिने को छ? राजालाई त चाहिन्छ होइन। यो संसार एकजना मान्छेको सबै नै धन छ तिम्रो भन्ने, उसलाई अझ चन्द्रमाको भए पनि चाहियो कि भन्ने जस्तो लाग्छ कि मान्छेलाई चाहिँ। हाम्रो दिमागमा यस्तो किसिमको चिज छ जसले चाहिँ हामीले जति भए पनि तिमीलाई पुगेको छैन भन्छ कि, कति भए चाहिँ मलाई चाहिने हो त, कति भए चाहिँ मलाई पुग्छ भन्ने कुरा हामीलाई केही थाहा छैन। यो लियो टोल्स्टोय भन्ने एउटा रसियामा एकजना ठुलो विद्वान थियो, उसको चाहिँ वार एन्ड पिस भन्ने किताब लेखाएको छ होइन उसले, तपाईँहरू कतिजनालाई थाहा छ होला। ऊ चाहिँ क्रिस्चियन हो, ऊ विश्वासी हो होइन। उसले थुप्रै राम्रो किताबहरू लेखाएको छ। उसले चाहिँ एउटा कथा लेखाएको थियो कि छोटो कथा, मान्छेलाई चाहिँ खास कति चाहिन्छ त भन्ने कुराको बारेमा। मैले त्यो चाहिँ उसमा पढेको, म आइएससी पढ्दाखेरि इङ्ग्लिस पढ्नु पर्थ्यो एउटा विषय, त्यसमा चाहिँ एडभान्स लेभल इङ्ग्लिस भन्ने त्यो किताबको नाम, त्यो चाहिँ राम्रो राम्रो कथा छ कि एकदम बाइबलको उदाहरण दिन मिल्ने कथाहरू छ सबै नै, क्रिस्चियन नै कथा रहेछ, अहिले आएर थाहा भयो मलाई होइन। त्यतिखेर पढ्दाखेरि त मैले लिङ्क नै गर्न सकेन, यो कहाँको कथा, यहाँ बाइबलमा मिल्दै जस्तो मिल्दैन जस्तो लाग्थ्यो। पछि त क्रिस्चियनले लेखेको कथा सेकुलरको मान्छेहरूले पढिरहेको रहेछ, सबैले पढिरहेछ। त्यहाँ चाहिँ के छ भने एकजना मान्छेलाई एकजना मान्छे चाहिँ जग्गाको कारोबार गर्ने मान्छे हुन्छ कि ऊ, अनि जग्गाको कारोबार गर्ने मान्छे हुन्छ, अनि उसलाई चाहिँ एकदम जग्गा मनपर्ने, ए मेरो जग्गा बढाउँ भनेर गइरहेको हुन्छ। एक ठाउँ अर्को गाउँमा जाँदाखेरि त्यो गाउँमा चाहिँ अचम्मको रीति रहेछ। ल पैसा पनि जोखेर दिने होइन, एक ब्याग पैसा दियो भनेदेखि एक ब्याग बराबर एक दिन तपाईँ जति हिँड्यो त्यो सबै जग्गा तपाईँको के। घाम उदाएको बेलादेखि हिँड्न पाउँछ, अस्ताउन्जेल हिँड्न, ठ्याक्क अस्ताउँदाखेरि तपाईँ जहाँ पुग्यो त्यहाँसम्मको जग्गा तपाईँको हुने। ऊ त छक्क पऱ्यो, ओहो यस्तो हो साँच्चै हो होइन, यो जस्तो राम्रो कुरा के होला भने उसले एक झोला बोकेर चाहिँ आएछ कि जग्गा किन्नलाई त्यो ठाउँ। अनि जग्गा किन्दाखेरि होइन उसले चाहिँ एक झोला दियो, ल म हिँड्न पाउँछ होइन त, दगुर्न पनि पाउँछ हिँड्न पनि पाउँछ भनेर होइन उनीहरूको गऱ्यो। त्यसपछि ऊ हिँड्न थाल्यो होइन, बिहान कति बजे 6 बजी कति बजी सूर्य उदाएको थियो, हिँड्यो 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 हिँड्यो, हिँड्दै गर्दाखेरि दिउँसो एकछिन पनि आराम नगरिकन उसले पानी त्यो झोलाहरू राखेको रहेछ होइन, झोला राखेर जुस पिउँदै पानी पिउँदै के के पियो उसले, रोक्दै नरोकिकन गएको छ गएको छ गएको छ, अनि दगुरेको छ, थाक्दै गएछ होइन। थाक्दै गए पनि उसले होइन मेरो अलिकति आज यो थाक्नु हुँदैन मेरो यो जीवनमा होइन, यो चाहिँ अरू भोलि आराम गर्छु म भन्ने गरेर रोक्दै गएछ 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 होइन। अनि 3 4 5 6 बजे पुगेपछि झन् झन् राम्रो, उतापट्टि झन् झन् राम्रो जग्गा अरे कि जति जति उता गयो झन् झन् राम्रो जग्गा आउने। ओहो यो जग्गा चाहिँ मिस गर्नु हुँदैन भन्ने जस्तो पर्नेछ। हुँदा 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 होइन सूर्य अस्ताउने अस्ताउने बेला लाग्यो, तर ऊ चाहिँ बिस्तारै पनि गरिरहेछ। अनि लास्ट पुग्दा त एकदमै राम्रो जग्गा आएछ क्या त्यहाँनिर, अब सूर्य अस्ताउनै लाग्यो। ओहो यो एउटा जग्गा चाहिँ मैले नलिई हुँदैन भन्ने जस्तो लागेको छ, तर त्यो जग्गा चाहिँ उसले बिस्तारै हिँड्यो भनेदेखि नभ्याउने भयो। अनि म अलिकति दगुर्छु भने एकदमै बल निकालेर दगुरेर गएछ होइन। ठ्याक्क उसले भनेको ठाउँसम्म पुग्नु, सूर्य अस्ताउनु र ऊ ढल्नु एकैचोटि भएछ। बिचरा ढलेछ, उठ्दै उठेन। अनि त्यो कथा कसरी सिद्धिन्छ भनेदेखि उसलाई सबै त्यहाँको मान्छेले यसो हेऱ्यो होइन, बिचरा त मरेछ त है भनेछ। अनि गाडेछ, उसलाई गाड्दाखेरि जम्मा उसलाई चाहिएको जग्गा चाहिँ 5 फिट रे, त्यति भए उसलाई पुग्यो अरे क्या उसलाई। अनि कथा चाहिँ त्यसरी सिद्धियो। उसले चाहिँ थाहै पाएन उसलाई कति जग्गा चाहिन्छ भन्ने कुरा। ऊ मरेर गइसकेपछि उसलाई जम्मा चाहेको जम्मा चाहिँ 5 फिट, त्यो होचै मान्छे रहेछ त्यो होइन, त्यो 5 फिट जग्गा भएदेखि पुग्ने रहेछ, त्यति भए उसको काम सिद्धियो। कतिपल्ट हामीलाई कति चाहिन्छ भन्ने कुरा थाहा हुँदैन। अनि हामी चाहिँ कति भएदेखि चाहिँ पुग्छ त तिमीलाई ल भन्यो भने हामीलाई थाहै छैन, प्रभु अलिकति चाहिँ बढी भन्ने हाम्रो मनमा आउन सक्छ होइन, योभन्दा अलिकति बढी भन्ने कुरा हाम्रो मनमा आउन सक्छ। त्यस कारणले गर्दाखेरि हामी विशेष गरेर क्रिस्चियन लिडरसिपमा छौँ भनेदेखि पैसा कमजोरी, पैसामा चाहिँदैन भन्ने कुरा होइन, पैसा चाहिन्छ नचाहिने को छ, तर हामी पैसाको लागि चाहिँ होइन। It's not money we serve. पैसाको लोभले मलाई सेवकाईमा चाहिँ मलाई कहिले पनि बाधा दिँदैन। There will never come money in between me and my God. पैसा म र मेरो परमेश्वर बिचमा कहिले पनि आउँदैन भन्ने कुरा चाहिँ हुनुपर्छ। कुनै पनि दिन आउँछ भनेदेखि होइन, त्यसले चाहिँ के गर्छ, हामी डिस्क्वालिफाई हुन्छ कि, किनभने जुन सेवकाईको बोलावटमा परमेश्वरले बोलाउनुहुन्छ नि त्यो चान्चुनको सेवकाई होइन, सानो होइन, त्यो चाहिँ सानो जागिर, तपाईँ सानो लेभलको जागिर छ जे गरे पनि हुन्छ भन्ने हुन्छ नि। अलि राम्रो जागिर छ भने त्यो क्वालिफिकेसन बढ्दै बढ्दै जान्छ नि। परमेश्वरकोमा चाहिँ के छ भनेदेखि यो धनको मोह, लभ अफ मनी भन्ने कुरा चाहिँ के छ, त्यसले हामीले डिस्क्वालिफाई गर्न सक्छ। त्यो चाहिँ एकदम गाह्रो कुरा हो, खतराको कुरा हो। अनि त्यो भएकोले गर्दाखेरि अर्को एउटा यो पर्सनल सिद्धिएपछि फ्यामिली क्वालिफिकेसन एउटा चाहिँ के छ भने व्यक्तिबाट अब परमेश्वरले हामीलाई चाहिँ परमेश्वरको सोच एकदम अचम्मको छ। उहाँले संसारमा कसरी बनाउनु भएको छ भन्ने कुरा हामी अन्दाज पनि लाउन सक्दैनौँ होइन। र उहाँले जब मानिस खोज्नुहुन्छ भनेदेखि उहाँले खोज्ने लिडरहरूमा एउटा फ्यामिली पनि उहाँले एकदम महत्त्वपूर्ण, परिवार पनि, परमेश्वरको राज्यमा परिवार धेरै महत्त्वपूर्ण छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। तपाईँको परिवार तपाईँको निम्ति धेरै महत्त्वपूर्ण छ। तपाईँको श्रीमान, तपाईँको श्रीमती, तपाईँको छोराछोरी, तपाईँको आमा बुवा चाहिँ के छ, तपाईँको निम्ति धेरै महत्त्वपूर्ण छ भन्ने कुरा। परमेश्वरले तपाईँको सेवकाईबाट तपाईँले चेन्ज गरेर एउटा सेवकाईबाट अर्को सेवकाई जान सक्नुहुन्छ, परिवार तपाईँले कहिले पनि चेन्ज गर्न सक्नुहुन्न। You just have one family. तपाईँको एउटा मात्रै परिवार, एउटै पत्नीको श्रीमान हो भने चाहिँ त्यस कारण मेरो त दुईवटा श्रीमती छ भन्न पनि मिल्दैन, होइन? यो भएकोले गर्दाखेरि अनि जब परमेश्वरले तपाईँलाई एउटा परिवार दिनुभएको छ भनेदेखि त्यो के छ, सेवकाईको गएको मान्छे परिवार तिमीहरूले मलाई डिस्टर्ब गर्ने होइन भनेर हामीले भन्न मिल्दैन। तपाईँको परिवार पनि तपाईँको जिम्मेवारी हो, होइन? यहाँनिर के छ, स्पिरिचुअल लिडर मस्ट, यहाँनिर चाहिँ सुड अथवा वुड भन्ने कुरा प्रयोग गरेको छैन, मस्ट छ, demonstrate the ability to manage his own family well and see that his children obey with proper respect. यो एकदमै अमेरिकामा चाहिँ गाह्रो हुनसक्छ, मान्दैन केटाकेटीहरूले, अब के गर्ने? यहाँनिर चाहिँ के छ, परिवारलाई राम्रोसँग परिवारलाई चाहिँ म्यानेज गर्न सक्नु पर्यो अरे, होइन? परिवारलाई म्यानेज पनि गर्ने, बच्चाहरूलाई अब राम्रोसँग आदर साथ हुर्काउनु पनि पर्ने, कसरी गर्ने होला, होइन? यो अब थुप्रै क्रिस्चियन राइटरहरूले चाहिँ how to raise your kids भन्ने कुराहरू चाहिँ किताब लेखाएको छ कि हाम्रो पढ्ने फुर्सद छैन, त्यसैले मात्रै हो थाहा। बिचराहरूलाई लेख्ने समय छ, हामीलाई पढ्ने समय छैन। कस्तो गाह्रो छ होइन, कति चाहिँ छ जस्तो लाग्छ। परिवार भन्ने कुरा चाहिँ के छ भने सबभन्दा ठुलो तपाईँको सब यो लिडरसिप बिगिन्स एट होम। तपाईँ चाहिँ के छ, तपाईँको परिवारमा लिडर जब राम्रो लिडर हुनुहुन्छ भनेदेखि त्यो परमेश्वरले तपाईँलाई तपाईँको परिवारको लिडर बनाउनु भएको छ नि त। तपाईँको उमेरमा तपाईँको जब श्रीमती छोराछोरी छ भनेदेखि तपाईँलाई उनीहरूलाई तपाईँमा उनीहरू डिपेन्डेन्ट बनाएर उहाँले दिनुहुन्छ। तपाईँले उनीहरूलाई गुण लगाउने, यस्तो गुण लगाउने उनीहरूले जिन्दगीभरि चुकाउन नसक्ने गुण तपाईँले लगाइरहेको हुन्छ। परिवार मण्डलीमा हामी कतिपय गर्न सक्दैनौँ। अनि त्यति मात्र होइन, तपाईँको अधिकार हुन्छ उनीहरूमा। 18 वर्ष नपुगेसम्म त उनीहरूलाई तपाईँले एक्लै के भन्छ विभिन्न कुराहरूमा यो नगर त्यो नगर भन्न पाउने हुन्छ। पिट्न पो पाउँदैन, गाली गर्न त पाउँछ नि, होइन? यहाँ पिट्यो गालामा थप्पड हिर्कायो भनेदेखि चाहिँ उनीहरूले फोन गरेर आमा बाउलाई समस्या पारिदिन सक्छ। तर गाली हामीले सिक्नुपर्छ कि यो ठाउँमा तपाईँले यहाँको गोराहरूको छोराछोरी हेर्नुहोस्, उनीहरूले आमा बाउले भने मान्छ नि, एकदम हामीले भन्दा मान्छ, उनीहरूले पिट्नै पर्दैन, त्यत्तिकै मान्छ। छोराछोरीहरूलाई यहाँ नपिट भनेको चाहिँ अनुशासनमा नराख भने होइन। अब हाम्रो समस्या चाहिँ कहाँबाट आयो भनेदेखि हाम्रो छोराछोरीहरूको चाहिँ पिटाइ खाने बानी भएकोले अरू कुरै मान्दैन के। उनीहरूले बुझ्ने भाषा चाहिँ एउटा के, एक थप्पड हानेपछि मात्र बुझ्छ उनीहरूले। हामीले उनीहरूको बानी बिगाऱ्यौँ नेपालमा, होइन? नेपालमा अरू भाषा चल्दैन, खालि पिटाइ मात्रै हो। लौरो राखिरहेको हुन्छ, अझ हातले पनि पिट्दैन, लौरोले पिट्ने, पिटेपछि लौरो देखेपछि ल ल भन्छ, लौरो हराएको आज लौरो हराएको छैन भनेर लौरो हराएको बेलामा चाहिँ मान्दैन। यहाँको मान्छेले लौरो हातले पिट्दैन, यहाँको मान्छेले के गर्छ, छुट्टैले म तँलाई सजाय दिन्छु, ल तेरो सजाय चाहिँ उठ्ने, त्यो भित्तामा गएर उभि त भनेपछि उसलाई चाहिँ कति ठुलो सजाय जस्तो लाग्छ। पुग्यो, म उभिँदिनँ, ओहो मलाई अब आउन देऊ भनेर भन्छ कि। त्यो चाहिँ एक थप्पड हिर्काउनु भन्दा त्यो भित्तामा उभिनु गाह्रो हुन्छ खास चाहिँ। उनीहरूलाई चाहिँ सजाय भनेर हामीले भन्नुपर्छ कि उनीहरूलाई। तर उनीहरूले एकचोटि उभिन्थ्यो नि त, अब त्यति गाह्रो त हुँदैन, उभि उभि हो भने ल उभिदिन्छु नि त म म्युजिक सुनेर उभिन्छु बरु भनेर म्युजिक सुनेर उभिन सक्छ, होइन? त्योभन्दा पनि यहाँको छोराछोरीहरूले चाहिँ कसरी गर्ने रहेछ भनेदेखि टाइम आउट भनेर भन्छ, होइन? त्यो टाइम आउट भनेको चाहिँ बच्चाहरूलाई तपाईँले मिठाई दियो भने त्यो पनिसमेन्ट, ल खा मिठाई भनेर दियो भने उनीहरूले खाँदैन कहिलेकाहीँ चाहिँ कि त्यो कन्सेप्ट हुने रहेछ। किनभने उनीहरूले बुझ्ने चाहिँ यो त पनिसमेन्ट रहेछ, यो त के हो के हो, यो मिठाई त मिठाई तर के मिठाई हो भन्ने जस्तो लाग्छ क्या उनीहरूलाई। यो धेरै खायो भने त के हुने हो अब मलाई भनेर खाँदैन क्या उनीहरूले यो पनिसमेन्ट। रिवार्ड भनेर अलिकति नराम्रै कुरा दिए पनि रिवार्डलाई तैँले यो किताब पढ्न पाउँछ अब भनेपछि ओ कस्तो किताब रहेछ त, पढौँ पढौँ भन्ने जसरी उनले पढ्छ। रिवार्ड र पनिसमेन्टको काम चाहिँ के छ, बच्चाहरूलाई काम लाग्छ। हामीले जब बच्चाहरूसँग डिल गर्छौँ भने we always deal with them, they understand two language, होइन? दुईवटा भाषा बुझ्छ, रिवार्ड र पनिसमेन्ट। तैँले गल्ती गर्यो भनेदेखि तैँले दण्ड पाउँछ, राम्रो गर्यो भने रिवार्ड पाउँछ। पुरानो करारमा इजरायलीहरूलाई परमेश्वरले गरेको पनि त्यही हो नि, गर्नुभएको पनि।
तिमीहरूले मैले भनेको आज्ञा पालन गर्यो भने म तिमीहरूलाई इनाम दिन्छु, आशिष दिन्छु, पालन गरेन भने म तिमीहरूलाई सजाय दिन्छु। किनभने उनीहरूलाई के छ, एउटा सानो बालकलाई जस्तै परमेश्वरले ट्रिट गर्नुभएको छ। बालकहरूलाई हामीले गर्दाखेरि चाहिँ के छ, पिट्नै पर्छ भन्ने छैन, सजाय चाहिँ दिनुपर्छ। सजाय चाहिँ बरु तपाईँले सजाय स्वरूप म तिमीलाई यो गर्छु भनेर सानोभन्दा सानो गरे पनि भन्न चाहिँ सजाय भनेर भन्नुहोस्, उनीहरूले के भन्छ, सजाय भनेरै बुझ्छ उनीहरूले। सानो छ भने, अब ठुलो छ भनेदेखि त बुझ्छ, हामीले भन्दा धेरै बुझ्छ आजकल ठुलोहरूले त होइन। तर सानोहरूलाई 3, 4, 5 वर्षदेखि नै हामीले उनीहरूलाई पनिसमेन्ट रिवार्ड, पनिसमेन्ट रिवार्ड भनेर एउटा एक्सेप्टेबल गर्न थाल्यौँ भनेदेखि उनीहरूले बुझ्छ। त्यस कारणले गर्दाखेरि तपाईँले कुनै कुरा छोराछोरीलाई दिनुहुन्छ भनेदेखि होइन, दिने बेलामा तपाईँ त्यत्तिकै नदिनुहोस्। उनीहरूलाई चाहिँ के छ, एउटा रिवार्ड सिस्टम राखेर उनीहरूले हरेक चिज कमाउनु पर्ने हुन्छ। यहाँ मान्छेहरू यहाँकोहरूले चाहिँ होइन, तिमीले हामी पकेट खुसी भयो भने ल सब तेरो भनेर दिन्छौँ नि त। उनीहरूले चाहिँ उनीहरूले त्यसो गरौँ भनेर उनीहरूलाई चाहिँ कमाउनु पर्ने, यो यो गऱ्यो भने यो पाउँछ भनेर दिनुपर्ने कुरा जति काम गराएर दिन्छ। ल भाँडा माझ आजको घर, अनि तिमीलाई म पकेट मनी दिन्छु भन्छ। हामी चाहिँ पहिला पकेट मनी दिन्छु, खाएर आउँछ, खाएर भाँडा माझ त बाउ भन्दाखेरि कहाँ माझ्नु, म त माझ्दिनँ भन्छ नि त। किनभने हामीले पकेट मनी त उसलाई माझ्नु अगाडि उनीहरूले चाहिँ के गर्छ, पकेट मनी दिने त हो, तर एउटा काम गराएर ल बाउ त्यो भाँडा माझ्दै, त्यो भाँडा माझ्न सिद्धिन साथ म तँलाई पकेट मनी दिन्छु भनेपछि ए पकेट मनी पाउने भए त म गर्छु भनेर भन्छ नि त उनीहरूले। अनि त्यो रिवार्ड र पनिसमेन्ट गरेर उनीहरूले गरिराखेको हुन्छ। अब यहाँनिर हामीले चाहिँ रिवार्ड पनि उनीहरूलाई त्यत्तिकै दिन्छौँ, पनिसमेन्ट पनि त्यत्तिकै दिनु खोज्दाखेरि त्यसले काम गर्दैन। अनि त्यस कारणले गर्दाखेरि हामीले दिमाग लगाउनु पर्ने हुन्छ, के गरेदेखि मेरो छोराछोरीलाई चाहिँ मैले ठिक तरिकाले के गर्नुपर्ने, हुर्काउने हो, सम्झाउने हो होइन, उनीलाई सजाय दिनुपर्छ कि इनाम दिनुपर्छ कि। जब त्यो गर्छौँ भनेदेखि उनीहरू वास्तवमा ठिक आउँछ। बाइबलले त भन्छ लट्ठी भाँच्ने गरी पिट भनेको छ, तर यहाँ अमेरिकामा मात्रै मिल्दैन अब त्यो पिट्नलाई होइन। नेपालमा लगेर कतिजना आमा बुवाहरूले यहाँ म यसलाई छोराछोरीले नेपाल घुमाउन लानु पर्छ भन्छ, वास्तवमा पिट्न लाने रहेछ, एयरपोर्टदेखि पिट्छु म उसलाई भन्छ कि त्यो गर्नेहरू पनि छन्। त्यस कारणले गर्दाखेरि यो किन महत्त्वपूर्ण छ भनेदेखि अब भने मान्दैन म छोडिदिन्छु भने छोड्नु मिल्दैन। परमेश्वरको हामी छोराछोरी हौँ, हामीलाई सिधा बाटोमा लानुको निम्ति परमेश्वरले आफ्नो प्राण क्रुसमा त्याग्नु भयो नि त। उहाँले हामीलाई छोडिदिए, मैले भने मान्दै मानेन यो मान्छेहरू भनेर उहाँले हामीलाई छोड्नुहुन्न। त्यसै गरी हाम्रो छोराछोरीलाई पनि हामी छोड्न हुँदैन। Never ever give up on your child, on your children. तपाईँको छोराछोरीलाई कहिले पनि गिभ अप नगर्नुहोस्, जति सुकै खराब भए पनि never ever give up on your children. उनीहरू एक दिन सुध्रिन्छ। परमेश्वरमा प्रार्थना गर्नुहोस्, तपाईँको कोसिस गरेर राख्नुहोस्, प्रेमले जित्नुहोस् होइन। उनीहरूले चाहिँ के गर्छ, एक दिन तपाईँले भने मान्छ। अनि अर्को एउटा क्वालिफिकेसन के छ भनेदेखि म्याच्योरिटी, परिपक्वतापन पनि के छ, चाहिन्छ। लिडर भनेको त्यत्तिकै पनि यसो परमेश्वरको अगुवा हो होइन, उसले अगुवाई गर्नुपर्छ भनेदेखि बच्चाहरूले अगुवाई गर्न सक्दैन होइन। चिल्ड्रेन क्यानट लिड, बच्चाहरूले चाहिँ अगुवाई गर्न सक्दैन, देखाउन सक्दैन। त्यो भएकोले गर्दाखेरि यहाँ भन्छ spiritual maturity is indispensable to good leaders. यो चाहिँ नभई नै नहुने। आत्मिक परिपक्वता भन्ने कुरा चाहिँ के छ, नभई नै हुने। आत्मिक परिपक्वता भन्ने चाहिँ के हो त भन्ने हाम्रो मनमा आउन सक्छ होइन। आत्मिक परिपक्वता भनेको चाहिँ के छ भनेदेखि याकुबको पुस्तकमा हामीले हेऱ्यौँ भनेदेखि जब हामीले चाहिँ परमेश्वरको नजरमा असल र खराब के हो भनेर छुट्याउन सक्ने हुन्छौँ भनेदेखि परिपक्वतापनले चाहिँ त्योबाट आउँछ। के गर्ने हो भन्ने कुरा चाहिँ यो ठिक छ यो बेठिक छ भन्न सक्ने हुँदैन आत्मिक दृष्टिकोणले। अनि त्यसको लागि चाहिँ यहाँ हामीले हेऱ्यौँ भनेदेखि के छ, तिनी नयाँ विश्वासी नहुन्। यहाँ आत्मिकी परिपक्व भनेको कुरा चाहिँ उमेरको परिपक्वता भने होइन। उमेरमा बुढो आत्मिकमा काँचो हुनसक्छ। भर्खरै विश्वास गरेको छ, विश्वास गरेको एक वर्ष भएको छैन, ऊ चाहिँ म अब यहाँ असिस्टेन्ट पास्टर हुनु पर्यो भन्यो भने त मिल्दैन, डिकन हुन पनि मिल्दैन खास त होइन। त्यस कारणले गर्दाखेरि यो नयाँपन भनेको कुरा यहाँ पावलले के एकदम कडा के भनेको छ भनेदेखि यदि तिनी नयाँ विश्वासी नहुन् नत्र त घमण्डले फुलेर दियाबलसले पाउने दण्डमा पर्नेछन्। नयाँ विश्वासीले अगुवा बनाउनु भनेको चाहिँ दियाबलसलाई दिनु हो। पावलले के भनेको छ, घमण्डले फुलेर दियाबलसले पाउने दण्डमा पर्नेछ। म त एक वर्षमै लिडर भएँ नि, तिमीहरू के हेरेर बसिरह्यो? त्यही हो ताल तिमीहरूको कति भयो विश्वास गरे? 15 वर्ष। अनि हेर, म त एक वर्षमै अब अगुवा भएर अब अर्को वर्ष त पास्टर सिनियरै हुन्छु म भन्ने मनमा आउन सक्छ कतिजनाको, होइन? अनि घमण्डले फुलेर उनीहरूले दियाबलसले पाउने दण्ड पाउँछ अरे उनीहरूले। किनभनेदेखि परमेश्वरको आत्मिक अगुवा हुनु भनेको चाहिँ संसारमा एकैचोटि त्यो ठुलो पोस्टमा पुग्ने जस्तो होइन। अनि यहाँ चाहिँ के छ भनेदेखि तपाईँले थुप्रै कुरा, गहिरो गहिरो कुराहरू छ, उहाँ बुझ्नुपर्छ, सिक्नुपर्छ, थाहा पाउनुपर्छ कस्तो गाह्रो हुन्छ भन्ने कुरा। अघि भने जस्तै त्यहाँनिर मण्डलीमा के छ, समस्याहरू आउँछ। म्यानेजर भनेको कुरा चाहिँ के छ, म्यानेजरले चिजबिजहरू मिलाउन सजिलो छ। ल यो सामानलाई, यो मेचलाई मिलाउने, यो माइक कहाँ राख्ने भन्ने कुरा, यो चिजहरू माइकले कहिले मलाई किन राख्यो यहाँ, म उता बस्छु भनेर भन्दैन माइकले, होइन? तपाईँले राख्यो भने खुरुक्क बस्छ, त्यो चुपचाप बसिरहेको छ यिनीहरू सबैजना। सामान मिलाउनु ठिक छ। पास्टर भनेर चाहिँ के छ, मान्छेहरू मिलाउनेहरू हुन्। मान्छेले हामी चटक्क मिलाउनु, उनीहरू कहाँ राखिदियो मलाई भने जुरुक्क उठेर फेरि अन्त जान्छ, होइन? अर्कोलाई त्यहाँ उनीहरू चाहिँ के गर्छ, यो सब मिलाए यो उता जान्छ, त्यो यता आउँछ, यता चाहिँ भद्रगोल गर्छ, जति गरे पनि चुइक्क जान्छ। आफ्नै इच्छा हुनेहरू हुन्छ नि त। अनि मानिस मिलाउन, मानिसहरूसँगको सम्बन्धमा हुन चाहिँ के छ, धेरै गाह्रो छ। त्यो भएकोले गर्दाखेरि के छ, यहाँनिर चाहिँ नयाँ मानिसले गर्न सक्दैन। खालि पद लिएर यो गर, यो गर, यो गर, यो मेथड अनुसार म यो गर्छु, यो गर्छु, यो गर्छु, टिक चिन्ह लाएर ल सिद्धियो आज भनेर गर्ने काम चाहिँ होइन। तर हामीले धेरैपल्ट चाहिँ के छ, किन नसक्नु त, म त्यो धनी युवकले जस्तै ममा के कमी छ ल भन्नुहोस् त भन्ने हिसाबले हामीले गर्छौँ भनेदेखि अनि हामीले चाहिँ के हुन्छौँ, हामीले आफूलाई डिस्क्वालिफाई गरिरहेको हुन्छौँ। अनि पहिलो तिमोथी 3 अध्यायको 10 पदमा हामीले हेऱ्यौँ भनेदेखि चाहिँ के छ भनेदेखि पहिले तिनीहरूको जाँच पनि होस्, त्यसपछि तिनीहरूले आफैलाई दोष रहित प्रमाणित गर्न सके भने तिनीहरूले डिकनको सेवा गर्ने। एउटा डिकनको सेवा गर्नलाई त के छ, जाँच दिनुपर्छ। जाँचेर यो मान्छेले तिमीलाई हामी के छ पहिला सुरु हेर्छौँ, गर्न सक्छ कि सक्दैन, हुन्छ कि हुँदैन भनेर जाँचिसकेपछि बिस्तारै गएपछि ओहो यसले गर्यो भन्ने भएपछि बल्ल गर्ने कुरा आउँछ। भनेपछि यहाँनिर चाहिँ के छ, माथि आत्मिक अगुवापनमा चाहिँ एकदमै यो चाहिँ हाम्रो बुझ्नुपर्ने कुरा, सबैले गर्न सक्छ भन्ने कुरा होइन, परमेश्वरले छानेको व्यक्तिले मात्रै गर्न सक्छ, परमेश्वरले बोलावट दिनुभएको व्यक्तिले मात्रै गर्न सक्छ, परमेश्वरले बोलावट नदिएको व्यक्तिले गर्न सक्छ जस्तो देखाए पनि वास्तवमा गर्न सक्दैन। त्यो भएकोले गर्दाखेरि यो क्वालिफिकेसन चाहिँ अलिक कडा छ, होइन? त्यो क्वालिफिकेसन कडा किन भएको भनेदेखि यो चाहिँ एउटा के छ, एकदमै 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 महत्त्वपूर्ण, एकदमै ठुलो संसार उलट पुलट गर्न सक्नेहरूको चाहिँ के छ, प्रभुले खोज्नुभएको। एउटा सानो कम्पनीको कुरा होइन, एउटा सानो गाउँ, एउटा ठाउँको कुरा होइन, एउटा सहरको कुरा होइन, यो सारा संसारमा हरेक विश्वासी तपाईँलाई पदले होइन, परमेश्वरको पवित्र आत्मा जब तपाईँमा आउनुहुन्छ भनेदेखि, तपाईँले शक्ति पाउनुहुन्छ भनेदेखि तपाईँले सुरुमा के गर्नुहुन्छ, आफ्नो ठाउँमा साक्षी दिनुहुन्छ, त्यसपछि आफ्नो गाउँमा साक्षी दिनुहुन्छ, त्यसपछि एकदमै छिमेक गाउँमा जानुहुन्छ र तपाईँलाई परमेश्वरले के गर्नुहुन्छ, संसारको अन्तिम छेउसम्म लानुहुन्छ। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ के छ, सामाजिक क्षेत्रमा हामी ठिक हुनु पर्यो, नैतिक रूपले हामी ठिक हुनु पर्यो, व्यक्तिगत रूपले हामी ठिक हुनु पर्यो, पारिवारिक रूपले ठिक हुनु पर्यो र आत्मिक परिपक्व पनि हामी हुनु पर्यो। यो पाँचवटा छ भनेदेखि परमेश्वरले खोज्नुहुने क्वालिफिकेसन चाहिँ के छ, सारांशमा यो पहिलो तिमोथी 3 अध्यायबाट हामीले सिक्नुपर्ने कुरा चाहिँ यति नै हो। ल अहिलेलाई यति नै राखौँ होला, होइन? अनि ब्रेक लिउँ, त्यसपछि के छ क्वेसन एन्सर छ भन्ने जस्तो लाग्यो मलाई।